नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। आइतबारको मन्त्री परिषद बैठकले उद्योगहरूमा काटिएको लाइन जोड्ने र 15 दिनभित्र बक्यौदा उठाउने निर्णय गरेको थियो। त्यसपछि मङ्गलबार बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकले मन्त्री परिषद बैठकको निर्णय कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार नेपाल विद्युत प्राधिकरणले उद्योगहरूमा काटिएको लाइन जोड्न क्षेत्रीय प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार मङ्गलबार राति अधिकांश उद्योगहरूमा लाइन जोडिएको नेपाल विद्युत प्राधिकरण स्रोतले जनाएको छ। मन्त्री परिषदको यो निर्णयसँगै डेडिकेटेड र ट्रङ्क लाइन बापतको बक्यौता रकम 15 दिनभित्र उठ्ला त? प्राधिकरणको पटक पटकको ताकेतापछि पनि किन विद्युत बक्यौता रकम उठ्न सकेको छैन? यता राजसभा सभापति रवि लामिछानेको मुद्दा अब अगाडि कसरी बढ्ला? राजसभाको आन्दोलनको औचित्य के छ? सरकारको पछिल्लो गतिविधि लगायतका विषयमा केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य विनोद खतिवडा, त्यसैगरी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, राजनीति विशेषज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मा। उहाँहरूमा कार्यक्रममा हार्दिक स्वागत चाहन्छु। स्वागत छ कार्यक्रममा। म छलफलको प्रारम्भ चाहिँ दिनेश शर्मा गर्न चाहन्छु। जस्तो यो विद्युत प्राधिकरण उद्योगी र सरकार बीचको विवाद लामै समयदेखि चल्दै आइरहेको छ। गत कार्तिक 8मा डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता नतिर्ने उद्योगीहरूको चाहिँ लाइन काट्यो प्राधिकरणले। तर यति बेला आइतबार मन्त्री परिषदको बैठकले चाहिँ 24 घन्टाभित्र उद्योगीलाई विद्युत जडान गर्नका लागि प्राधिकरणलाई निर्देशन दियो मन्त्री परिषदको बैठकले। यो अहिले विद्युत चाहिँ जडान भएको छ। यो जस्तो त्यो लगभग 8 अर्ब बक्यौता उठ्ने ग्यारेन्टी नभइकन सरकारले गरेको निर्णय कति वाञ्छनीय छ?
अनि यो एकदमै गम्भीर रूपमा यो आपत्तिजनक छ, बदनियतपूर्ण छ र यो राज्य कोषमाथि गरिएको यो चाहिँ राज्य कोषको रकमको हिनामिनाको एउटा अपराध हो। किनभने व्यापारीबाट त्यो पैसा वसुल उपर गर्नुपर्ने, उनीहरूले चाहिँ बिजुलीको खपत गरेका छन्, त्यस बापतको उनीहरूले बिजुली तिर्नै पर्छ। प्राधिकरणले त्यसको लाइन काट्यो र वास्तवमा के हो भने यसले प्राधिकरणको एउटा स्वायत्ततामाथि पनि यो प्रहार हो। आखिर गभर्मेन्टको जुन इन्स्टिट्युसन्सहरू छन् त्यो पनि एउटा बिजनेस प्रिन्सिपलमा काम गर्नुपर्छ, अदरवाइज गभर्मेन्ट चाहिँ टाटपल्टी छ। अब अहिले विद्युत प्राधिकरणले अर्बौँ खर्बौँ रुपियाँ लगानी गरेर विद्युत चाहिँ निकालेको छ, त्यसको तलाई हार्नेस गरेको छ, त्यो एकदमै खर्चिलो प्रक्रिया हो। अब अहिले चाहिँ जो ठुला व्यापारीहरू छन् तिनीहरूले एउटा मुफ्तमा सित्तैमा चाहिँ बिजुली चाहिँ उपभोग गर्नुपर्ने, त्यसबाट उनीहरूले त्यो इन्डस्ट्रीबाट उनीहरूले नाफा लिइरहेको छन्, त्यो कुनै घाटामा छैन। ती धेरै जसो सिमेन्ट फ्याक्ट्रीहरू छन्, ती सबै अत्यधिक नाफामा छन् ती फ्याक्ट्रीहरू। उनीहरूले बक्यौता तिर्नु नपर्ने कुनै भ्यालिड रिजन छैन, त्यो तिर्नै पर्छ, त्यो बिल छ त्यसको एगेन्स्टमा चाहिँ तिर्नै पर्छ। र तपाईँ हामी एउटा सामान्य व्यक्तिको पनि 200, 400, 1000 पैसा हामीले यदि तिरेनौँ भने, एक महिना पनि ढिलाइ भयो भने तत्काल चाहिँ हाम्रो बत्तीको लाइन काटिन्छ। तर आज अर्बौँ रुपियाँ त्यहाँ चाहिँ बक्यौता छ, त्यो वसुल उपर गर्न बाँकी छ। र त्यो चाहिँ वसुल उपर गर्ने कुरामा म कुलमानजीलाई प्रशंसा गर्छु, उहाँको योगदान सराहनीय छ। उहाँले कमसेकम चाहिँ एउटा चाहिँ पनिसमेन्ट थ्योरी, अर्थात् त्यो त नतिर्दाखेरि त्यसको त परिणाम त भोग्नु पर्यो। अब बिजुली चाहिँ चलाइरहने, खपत गरिरहने र त्यसको पैसा नतिर्ने हो भने त यसले त एउटा दण्डहीनता हुन्छ, राज्य कोषमाथि चाहिँ एउटा प्रतिकूल असर पर्छ, विद्युत प्राधिकरणै भोलि टाटपल्टी छ, नयाँ क्षेत्रमा नयाँ बिजुलीको उत्पादनमा लगानी नै गर्न सक्दैन। भनेपछि अब अहिले चाहिँ विद्युत प्राधिकरणले लाइन काट्यो, अब मन्त्री परिषदले त्यो लाइन जोडाउने जुन कुरा हो त्यो पनि चाहिँ के हो भने त्यो क्षेत्राधिकार नाघेर गरेको हो। र वास्तवमा चाहिँ गभर्मेन्ट भनेको चाहिँ यो ट्रस्टी हो, त्यो अब एउटा अभिभावक हो, त्यसले त
जस्तो तपाईँले भनेको सरकारले 24 घन्टाभित्र उद्योगीको विद्युत जडान गर्नु भनेर चाहिँ जुन निर्णय गर्यो, यो वास्तवमा चाहिँ यो उद्योगीको पक्षमा छ कि यो बक्यौता रकम उठाउने पक्षमा छ त?
यो क्षेत्राधिकार नाघेर गरेको छ। होइन, उठाउने पक्षमा कहाँ छ? नउठाउँदै नउठाइकन कसरी चाहिँ त्यो जोड्न मिल्छ?
ठिक छ, म एक आउँछु।
होइन।
अब यो विषय अलिकति प्रेम सरलाई जान चाहेँ। अब यही विषय तपाईँलाई चाहिँ कस्तो लाग्छ? जस्तो अब 24 घन्टाभित्र बक्यौता जस्तो अब विद्युत जडान गर्ने, अर्को चाहिँ 15 दिनभित्र बक्यौता रकम उठाउनु पर्ने एउटा निर्णय छ मन्त्री परिषदको। यो निर्णय तपाईँले यसो हेर्दाखेरि चाहिँ यो उद्योगीको पक्षमा देख्नुहुन्छ कि यो 8 अर्ब राजस्व उठ्ने पक्षमा देख्नुहुन्छ कि के देखिन्छ यसमा? तपाईँ के विश्लेषण गर्नुहुन्छ?
यो उद्योगपतिहरूको पक्षमा चाहिँ स्पष्ट छोटै शब्दमा भन्नुपर्दा त्यति लामो कुरो गरिराख्नु आवश्यक छैन। सरकारले ऐन, मौजुदा ऐन कानुनहरू जुन छन् तिनलाई अक्षरशः प्रभावकारिताले कार्यान्वयन गर्नेको सट्टा उल्टो अब 15 दिनको समय अवधि तोक्छ क्लाइन्टलाई र राजस्वतर्फको पदाधिकारीहरूलाई 8 घन्टामा जोड्न लाग्ने, 12 घन्टामा जोड्न लाग्ने जुन उर्दी जारी गर्छ भनेपछि यो त के हो त भने सरकार देशको ऐन कानुनभन्दा धेरै माथि रहेछ भन्नेको प्रमाण हो यो।
तर विद्युत प्राधिकरण पनि सरकारको एउटा अङ्ग हो होइन, मतलब त्यही मातहतको हो नि त, निकाय हो नि त।
हो त्यसो
त्यही हिसाबले सरकारले या मन्त्री परिषदले त्यो निर्णय गर्न पाउँदैन
होइन, त्यो पाउँछ, तर त्यसले पनि त विधि पुर्याउनु पर्छ नि त। आफूले उसको बोर्ड छैन, बोर्डले निर्णय गरेको होइन त्यो। र यति मात्र होइन कि अहिले दिनेशजीले भन्न छुटाउनु भयो जस्तो मलाई लाग्यो कि अब अदालतले पनि त केही कुरा त फैसला गरिसकेको छ, उजुरी परिसकेको होइन यस सम्बन्धी मामलामा, अनि त्यहाँ बगैँचा असुल गर्नुपर्छ भन्ने अदालतको पनि त फैसला छ नि त। त्यो पनि नजरअन्दाज गर्दै
होइन? अहिले पनि सरकारले गरेको निर्णयमा अहिले पनि रिट दायर भएको छ।
अनि अब त्यस्तो अवस्था छ, रिट दायर भएर भोलि फैसला होला, के होला, पक्षमा होला, विपक्षमा, तफसिलको कुरा। तर विगतका फैसलाहरूले देखाइसकेपछि त्यो असुल हुनुपर्छ भनेको त फैसला छ नि त। अनि त्यो हुँदाहुँदै पनि सरकारले स्मार्ट तरिकाले आफ्नो त्यो अधिकार क्षेत्र जुरिस्डिक्सन चाहिँ नागेर अगाडि काम गरिरहेको हामीलाई त आभास हुन्छ त्यो हुन्छ।
तपाईँलाई पनि चुत्तबुत्त लागेको।
अब किनभने हामी प्रत्येक महिनाको महसुल तिर्नमा त एक महिना ढिलो हुने बित्तिकै हामी जरिवाना तिर्छौँ भने यत्रो लामो समय त्यत्रो उपभोग गर्ने संस्थाहरू व्यापारिक संस्था हुन्, तिनी कुनै नागरिक भन्दा पनि व्यापारिक नाफाखोरी संस्थाले त्यत्रो बगाउतासम्म नतिर्दासम्म सरकार ठुल्ठुलो हेरेर बस्ने। अहिले यस्तो कुरामा तिनीको पक्षमा सरकार अहिले लचिलो हुनुको पछाडि केही रहस्य अथवा केही कसी हुनुपर्छ भन्ने मेरो त शङ्का छ।
ओके वीरेश सर, एक प्रश्न तपाईँलाई भने जस्तो डेडिकेटेड टङ्क लाइनको करिब 8 अर्ब बक्यौता उठाउने सवालमा यो मैले प्रश्न गरिसकेँ, जस्तो अब एउटा के छ भने महालेखाले पनि उठाउनुपर्छ भन्यो, अदालतले पनि जुन प्राधिकरणले जुन बिल उसले पेस गरेको छ त्यो उठाउनुपर्छ भनेर भनेको छ।
यसो यो भाष
त्यसै गरी सार्वजनिक लेखा समितिले पनि त्यही कुरा गरेको छ। तर अहिले सरकारले जुन निर्णय गर्यो बिल भुक्तानी नगरिकन 15 दिनको एउटा म्याद राखेर जुन एउटा चाहिँ अहिले विद्युत जोड्नको लागि एउटा निर्देशन भएको छ, यो तपाईँलाई कस्तो लाग्छ? यो सरकार किन लचिलो भयो होला?
मलाई 2 मिनट दिनु होला।
प्लिज।
पहिला भाषा शब्द सन्तुलित हुन्छ कि हुँदैन म जान्दिनँ। यो ठाडै डकैती हो। यो विवादमा तपाईँ सरल ढङ्गले हेर्नुहोस्, कुलमानले पैसा उठाउने भनेको अपराधी जस्तो गरी अहिले खडा गरिरहेछ। त्यो पैसा कहाँ जम्मा हुने हो? अहिले जससँग पैसा उठाउने भनिएको छ त्यो पैसा त प्राधिकरणमा जम्मा हुने हो।
अरे ओके
प्राधिकरणमा जम्मा हुने भनेको तपाईँ हाम्रो बिजुली विद्युत विस्तारलाई, हाई टेन्सन लाइनहरू विस्तार गर्न, भारतमा निर्यात गर्ने, बङ्गलादेश बिजुली पुर्याउनुलाई बनाउनलाई प्रयोग हुने, अर्थात् कुलमानको खल्तीमा जाँदैन, कानुनी रूपले नै प्राधिकरणको खातामा जान्छ। यो माफी गर्ने भनेको चाहिँ अरबौँ रुपियाँ चाहिँ नि यदि माफी भयो भने र माफी गराउन जो उद्धत भएर लागेका छन् त्यो पैसा कहाँ जान्छ भनेपछि निजी खल्तीमा जान्छ। हो, यही हो भ्रष्टाचार भनेको, दिन दहाडै नाङ्गो आँखाले देख्ने एक। अर्को कुरो ताइते फैसला, 24 घन्टाभित्र पहिला जोड्नु अनि 15 दिनभित्र उठाउनु। योभन्दा अगाडि वर्षौँ वर्ष भर्खरै मात्रै 3 महिना म्याद, 3 महिना म्याद दिए होइन, एकचोटि काटेपछि फेरि एकचोटि म्याद दिए भनेर सरकारले भन्यो, अनि फेरि 3 महिना म्याद दिए होइन, फेरि काटेपछि कस्तो फैसला निर्णय गर्छ क्याबिनेट भन्दा पहिला जोड अनि 15 दिनभित्र उठाउने भनेर, एक लाइन अर्को किन थप्न सकेन, यदि 15 दिनमा नउठाएमा पुनः काट्नु भनेर
भनेपछि यहाँ शङ्का गर्ने ठाउँ छ।
लाइन जोड चाहिँ नि ठाडै किटानी भन्ने पाउन सुन्नु न।
तर एउटा तपाईँलाई सानो एउटा कुरा प्लिज,
अनि अर्को कुरो, यदि नियत सफा छ भने लोड सेडिङभन्दा अगाडि तत्त सिमेन्ट उद्योग वा चाहिँ स्टिल उद्योगहरूले कति उत्पादन गरेका थिए? लोड सेडिङको बेला त जम्मा दिनमा हामीले 6 घन्टा पाएका हौँ बिजुली, 6 घन्टा पाएका हौँ अथवा 8 घन्टा पाएका हौँ। हिजो अस्ति त्यो सिमेन्ट र स्टिल उद्योगहरूले कति उत्पादन गर्थे त्यो लोड सेडिङभन्दा पहिला? अनि यिनीहरूले डेडिकेटेड लाइन लिएपछि पनि त्यो उत्पादन त्यही भइरहेको छैन। उत्पादनको त्यो प्रत्येक बोरा सिमेन्टको प्रत्येक उसको त ट्याक्स तिरेको छ, त्यो उत्पादन त्यो देखिने बित्तिकै प्रयोग गरेछ भन्ने कुरो केही प्रमाणितै गरिरहनु पर्दैन, प्रमाणितै गरिरहनु पर्दैन। हिजो 24 घन्टा विद्युत हुँदाखेरि जे उत्पादन भएको थियो त्यही नै सरह उत्पादन त्यो बेला पनि भइरहेछ भनेपछि प्रयोग भएको छ।
भने यो खालि झमेला गरेर चाहिँ नि बिचमा चाहिँ नि सरकारको पावरको दुरुपयोग गरेर, पदको दुरुपयोग गरेर अरबौँ रुपियाँ माफी गराएर, अरबौँ रुपियाँ माफी गराएर व्यक्ति, पार्टी पनि भन्दिनँ म, व्यक्ति
जस्तो एउटा व्यक्ति मटाउने काम भइरहेछ। यसमा सरकारका प्रवक्ताले भनेको विषय जस्तो औद्योगिक उत्पादन घटेको, रोजगारीमा समस्या परेको, राजस्व कम उठ्ने लगायतका कारणले गर्दाखेरि तत्काल चाहिँ विद्युत जोड्नुपर्ने अवस्था आयो भनेर उहाँले भन्नुभएको छ।
ठिकै छ त, ठिकै छ।
यो कतिमा रसिद छ?
हामीहरू यो सबै तिनजना सहितको काठमाडौँका अथवा 30 लाख हामी नागरिकले विद्युत तिर्दैनौँ। अनि सरकारी प्रवक्ताले त्यसै गरी आएर भनेको नि घर घर अँध्यारो भएको, सहर अन्धकार देखिएको, बाहिर पर्यटकले हेर्दाखेरि अत्यन्त बदनाम भएको हुनाले लाइन जोडिदिनु भनेर भन्छ कि भन्दैन? त्यस कारणले नियतका कुरा हुने, बरु त्यो निर्णयको सट्टा 20 युनिट 30 युनिट गर्ने बक्यौता भएकाहरूको चाहिँ नि लाइन नकाट्नु कसैको पनि भनेर निर्णय गरे भए यो देशका आधा एक लाख गरिबले त बिजुली बाल्न पाउँथे, राहत हुन्थ्यो नि।
राहत हुन्थ्यो।
त्यसले यो नियतै खराब छ, यसमा बहस गर्ने बेकार हो, चोरी होइन डकैती।
ओके, ठिक छ। अब एउटा बहसको विषय त बनिहाल्यो, किनकि यत्रो चाहिँ 8 अर्बको कुरा छ। यो दिनेश सरलाई प्रश्न के गरेँ भने अब सरकारले चाहिँ टिओडी टाइम अफ डे बिलका आधारमा चाहिँ बक्यौता रकम उठाउने भन्ने निर्णय गर्यो। अब फेरि अहिले चाहिँ प्राधिकरणसँग त दैनिक किसिमको चाहिँ महसुलको चाहिँ बिल छैन भन्ने कुरा भइरहेको छ। उता उद्योगीले चाहिँ त्यही खोजिरहेका छन्, अब प्राधिकरणसँग छैन भनेपछि यो 8 अर्ब उठ्ने कुरामा कति विश्वस्त हुन सकिन्छ त 15 दिनभित्रमा?
होइन, एउटा के छ यो अनेक छलछामहरू हुँदैछ, यो भन्नु नै एउटा छलछाम हो। अघि विनोदजीले एकदम स्पष्ट रूपमा भन्नुभयो, आखिर उत्पादन त भएको छ, त्यही रेसियोमा भएको छ भनेपछि अब यसलाई एउटा यो खालि शब्दजाल गरेर काइते कुरा गरेर कसरी चाहिँ बिल तिर्न नपरोस्, बक्यौता तिर्न नपरोस्, यसको लागि गरिएको यो प्रपञ्चहरू हुन्। त्यसकारण यसमा चाहिँ there is no if and buts, if and buts हुनै हुँदैन। र यो चाहिँ राज्यको पैसा हो, स्टेटको पैसा हो र यो चाहिँ लेजिटिमेट रकम चाहिँ वसुल उपर गर्नुपर्ने पैसा हो। र यो कस्तो स्टेट हो, एकातिर संविधानमा चाहिँ समाजवाद उन्मुख भनिएको छ, तर अघि विनोदजीले भने जस्तो कुनै गरिबको 10 युनिट 15 युनिट कहीँ त्यो माफी हुँदैन, कहीँ त्यसको चाहिँ राहत हुँदैन। तर अर्बौँ रुपैयाँहरूलाई चाहिँ सरकारले चाहिँ रियायत दिन्छ, त्यसलाई माफी गर्न खोज्छ, त्यसलाई यो वा त्यो बहानामा नतिराउन खोज्छ। र वास्तवमा के छ भने जुन 15 दिनपछि जोड्नु जुन भन्यो, 15 दिनभित्र जोड्नु भन्यो, त्यसपछि तत्काल काट्नु पनि भनेको छैन। यसको मतलब के छ भने त्यो कुनै तिरिनेवाला छैन, त्यो तिर्दा पनि थियो। यो त कम्प्लिट एकाउन्टेबिलिटी त केही पनि छैन, कम्प्लिट दण्डहीनता भयो। सरकार नै चाहिँ त्यसको बचाउमा छ, उद्योगपतिहरूको पैसा नतिर्नेहरूको चाहिँ बचाउमा सरकार आफै सरकार लागेको छ।
सरकार लागेको छ। त जस्तो तपाईँ अब अलिक वरिष्ठ प्लिज
र वास्तवमा यसको कारण के छ भने यो कारण स्पष्ट छ, किनभने स्टेटले उठाउनु पर्ने पैसा चाहिँ उठाउनु नदिने र ब्याकडोरबाट चाहिँ के हो भने अघि यो कुरा आयो, विरोधजीले पनि स्पष्टताका साथ राख्नुभयो, ब्याकडोरबाट व्यापारीहरूबाट पैसा बुझ्ने, आफ्नो निजी खल्तीमा राख्ने, त्यसको कमिसन लिने। अब यदि व्यापारीहरूको उद्योगपतिहरूको यदि लाइन जोडिने हो भने त्यो बिल तिर्नलाई, बक्यौता तिर्नलाई उनीहरूलाई के कम्पल्सन छ, कुनै बाध्यता छ र? तिरे पनि भयो नतिरे पनि भयो। र अहिलेसम्म तिरेको छैन भने 15 दिनमा तिर्छ भन्ने कुराको त्यहाँ कुनै सुनिश्चितता गरिएको छ? कुनै पनि सुनिश्चितता गरिएको छैन। यो पनि भनिएको छैन, तत्काल काट्नु पनि भनेको छैन, तत्काल चाहिँ त्यसमा चाहिँ जरिवाना गर्नु पनि भनेको छैन।
उनीहरूले त टिओडी मिटरका आधारमा चाहिँ उनीहरू तिर्ने भन्दैछन्, त्यो प्राधिकरण छैन, त्यो चाहिँ मासिक मात्रै हुन्छ भनेर प्राधिकरणले भनिसकेको अवस्था छ।
होइन, त्यो चाहिँ
यहाँ सबभन्दा विवाद भनेको टिओडी मिटरको विवाद हो अहिले देखिएको।
होइन, अब यो यसको जुन टेक्निकलिटी हो त्यसको विद्युत प्राधिकरण आफै आधिकारिक निकाय त विद्युत प्राधिकरणलाई नै मान्नु पऱ्यो नि, सेवा प्रदायक ऊ हो, अनि उसले दिएको चाहिँ बिल बिजेकोले दिएको मान्नु परेन। त्यसो भए त हामीले आफ्नो घरको बिजुलीमा पनि हामीले के त कहिले झमेला गरेका छैनौँ। हरेक ग्राहकले झमेला गर्नु पऱ्यो नि, यो के बिल हो, कस्तो बिल हो, यसको अथेन्टिसिटी के हो, यो मिटर यति नै किन घुम्यो, यो मिटरै नक्कली छ, यो मिटर नै छिटो घुम्ने बनाएको छ कि के हो। यस्तो कुरा चाहिँ यदि हामी सबैले झमेला गर्न थाल्यो भने कसैको बक्यौता आउँछ। भनेपछि यो सबै एउटा चियाको कपमा खडा गरिएको तुफान मात्रै हो, यसमा कुनै पनि सब्सट्यान्स छैन। विद्युत प्राधिकरण चाहिँ सेवा प्रदायक संस्था हो, उसले चाहिँ बिजुली सप्लाई गरेको छ, उसले चाहिँ बिल जारी गर्ने हो, उसलाई थाहा छ कि कति चाहिँ वसुल उपर गर्नुपर्ने हो। त्यस कारण के छ भने मलाई लाग्छ यसमा यसमा चाहिँ झमेला गर्नु बेकार हो। यो सबै हजुर
त्यो जस्तो तपाईँले भनिदिनु सर, यो मन्त्री परिषदको जुन निर्णय छ नि, यो निर्णय प्राधिकरणले मान्नै पर्छ भन्ने हुन्छ कि हुँदैन? तपाईँ वरिष्ठ अधिवक्ता भएको हिसाबले कस्तो हुन्छ यो?
होइन, मेरो यसमा के हो भने वास्तवमा साँच्चीकै भन्यो भने यो चाहिँ एउटा कर्पोरेसन, गभर्मेन्ट कर्पोरेसन त हो, तर यसमा चाहिँ गभर्मेन्टको चाहिँ राजनीतिक हस्तक्षेप हो। यो चाहिँ भ्रष्टाचारजन्य कृत्य हो। किनभने स्टेटमा हेर्नुहोस्, यसमा के देखियो भने भ्रष्टाचारको परिभाषा नेपाल कानुनले गरेको छ। राज्यलाई गैर कानुनी हानि हुने काम र पदमा भएका व्यक्तिहरूलाई गैर कानुनी लाभ हुने कुरा जुन हो त्यो नै भ्रष्टाचार हो। अब यसमा के भएको छ भने बिजुलीको बिल नतिराउने बित्तिकै मन्त्रीले पैसा खान पायो, प्रधानमन्त्रीले पैसा खान पायो। किनभने किन उहाँहरूलाई किन यत्रो चासो, अरू कुनैमा चासो छैन उहाँहरूलाई। राष्ट्रका यति धेरै समस्याहरू छन्। आज चाहिँ के छ भने फ्लाइटहरूमा चाहिँ के छ भने एउटा मजदुरले 4 गुणा 5 गुणा बढी चाहिँ के छ भने भाडा तिर्नु परिरहेको छ। सरकारले कुनै रेस्क्यु प्लान ल्याएको छ?
अन्य संस्थानहरू डुबिरहेछ।
कुनै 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 चाहिँ के छ भने त्यसमा कुनै ध्यान पुगेको छ? त्यसको विषयमा चाहिँ कुनै राज्यले कुनै कदम चालेको छ? वास्तवमा यो त अर्जेन्ट एउटा चाहिँ जहाँ गरिब गुरुवाको कुरा आउँछ, मजदुरको कुरा आउँछ, श्रमिकको कुरा आउँछ, गरिबीको रेखामा भन्दा मुनि रहेकाहरूको कुरा आउँछ, उनीहरूको सामाजिक न्यायको कुरा आउँछ, त्यहाँ चाहिँ यो सरकार चाहिँ चुप लागेर बस्छ, त्यहाँ कुनै इन्टरभेन्सन गर्दैन। तर अब चाहिँ जहाँ प्रधानमन्त्री यो ओलीजी प्रधानमन्त्री हुने बित्तिकै उहाँले चाहिँ पहिलो बखेडा यही विद्युतकै झिक्नुभयो। त्यो बेलादेखि नै ल अब कुलमानलाई बर्खास्त गरिन्छ, यो चाहिँ बिजुलीको बिल तिराउनु भएन, यो चाहिँ ट्रङ्क लाइन यो लाइन चाहिँ काट्नु भएन, सप्लाई बन्द गर्नु भएन, यही न हो।
ठिक छ, म अलिकति
त भन्दाखेरि यो चाहिँ एउटा निहित स्वार्थ चाहिँ स्पष्ट छ, यो चाहिँ बदनियत स्पष्ट छ, यो चाहिँ अधिकार क्षेत्र नागेकै हो।
ओके, म अलिकति
र यसरी चाहिँ के छ भने त्यसो भए अब कसैले टेलिफोनको बिल पनि नतिरे भयो। यसरी चाहिँ यो इन्स्टिट्युसन हेर्नुहोस्, एउटा चाहिँ सरकार पनि यदि बिजनेस गर्छ भने त्यसमा त्यो बिजनेस प्रिन्सिपलमै सञ्चालित हुनुपर्छ, चाहे त्यो दूरसञ्चार होस्, चाहे त्यो विद्युत प्राधिकरण होस्, चाहे यो नेपाल एयरलाइन्स हो। यसलाई होइन मन्त्री सन्त्रीदेखि लिएर उहाँका नातेदारलाई सबले फ्री टिकट दिनु भन्ने गरायो भने अनि चल्छ? उहाँहरूबाट चाहिँ पैसा नलिनु, त्यो मन्त्रीको प्राइभेट प्रपर्टी हो र प्रधानमन्त्रीको प्राइभेट प्रपर्टी हो विद्युत प्राधिकरण। नेपालमा निकालेका बिजुलीहरू के प्रधानमन्त्रीको निजी प्रपर्टी हो र के ऊर्जा मन्त्रीको? यहाँ त फेरि एउटा हेर्नुहोस्, आफै एउटा चाहिँ ऊर्जा आफै चाहिँ पावर उसको हाइड्रो पावरको चाहिँ लगानीकर्ता छ, व्यापारी छ, उसैले चाहिँ ऊर्जा मन्त्री बनाइन्छ। एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु हो। वर्ल्डको कुनै डेमोक्रेसीमा यस्तो हुन्छ होइन?
ठिक छ, म त्यहाँ अलिकति अगाडि जान्छु। अलिकति प्रेम सर तपाईँबाट जान्न चाहेको चाहिँ यो जस्तो लामो समयदेखि कुलमान घिसिङलाई सरकारले हटाउँदैछ भन्ने कुरा आउँथ्यो, अब दुईपटक त स्पष्टीकरण सोधिसक्यो क्या र यो सबै हेर्दाखेरि अब एक हिसाबले हेर्दाखेरि 8 अर्ब बक्यौता उठाउनु पर्ने एउटा विषय यहाँ छँदैछ। अर्को सवालमा चाहिँ सरकार आफू मातहतको मान्छे प्राधिकरणमा नियुक्ति गर्न चाहन्छ, जसकारण यो चाहिँ टसल भइरहेको छ भनेर पनि बाहिर एक किसिमको चाहिँ विषयहरू आउने गर्छ। तपाईँले बुझेको अन्तर्निहित कुरा चाहिँ के हो? यहाँ यो विषय बक्यौता रकमको हो या एमडी फेर्ने सवाल हो, अरू केही छ भित्री रहस्य?
एमडी फेर्ने सवाल हो एकै शब्दमा। किन भन्दा अरू अरू संस्थानहरू नै यसको अभ्यासहरू नजिरहरू छन् नि त। अब यस कुरामा दिनेशजीले हाम्रो मान्य पूर्व मान्य अथवा वीरजीले भनिसक्नुभयो कि यो सिधै राज्यको हस्तक्षेप र आफूलाई फाइदा हुने कुराको लेनदेनको हिसाब मिलान हो भनेर भनिराख्नु भएको छ।
तर सरकारले त्यो
म एउटै मात्र उदाहरण दिन्छु तपाईँलाई, तपाईँको दर्शकहरूलाई म के भन्छु भने काठमाडौँमा बिजुलीको 18 घन्टा लोड सेडिङको एउटा समस्या हो, धारमा पानी नआउने वर्ष दिनसम्मको समस्या हो। मैले एक थोपो पानी लिएको पनि छैन, मिटर रिडरले 0 भनेर लेखेको छ, हामीले न्यूनतम शुल्क तिरिराखेका छौँ भने त्यतातिर सरकारको नजरै छैन, किन त्यहाँ आम्दानी छैन, त्यसलाई सुधार्नेतर्फै छैन। हेर्नुहोस् है, भने बिजुलीतिर समस्या समाधान भएर अहिले 24 घन्टा बिजुली प्रवाह सेवा प्रवाह भइराखेको अवस्था छ, नाफामा गइरहेको संस्था छ। त्यहाँ पहिले नै लिइसकेका केही हर हिसाब मिलाउनको लागि अहिले बखेडा जुन के अरे टिओडी भने भन्नुभयो नि, त्यो भन्नुको अर्थ के हो भने यसलाई स्केप गराएर त्यहाँ हुँदै नभएको प्रोभिजनलाई अगाडि अगारो हालेर सारेर यहाँबाट उता जान पाइन्न भन्ने एउटा तगारो राखेर यो बगत उठाउने कुरामा उद्योगपतिहरूलाई त्यो एक्ज्युम्ट अथवा मुफ्त स्वतन्त्र गराउने एउटा कायदा मात्रै हो क्या यो।
तपाईँलाई सोध्न खोजेको कहाँ भने एउटा प्रश्न गर्न खोजेको भने जस्तो 15 दिनभित्र बक्यौदा रकम उठाउने भन्ने सरकारको निर्णय छ नि त, यो हिसाबले हेर्दाखेरि 15 दिनभित्र उठ्दैन भन्ने ग्यारेन्टी चाहिँ के छ त?
अब यो त्यो जुन बखडा राखिएको छ नि, त्यो बखडाले त सम्म उठ्दै उठ्दैन, किनभने विद्युत प्राधिकरणसित त्यो विगतमा गर्ने त्यस्तो प्र्याक्टिसै छैन, त्यो बिल त्यस्तो खालको बिल दिने गरेकै छैन। अनि त्यो अहिले ल्याएर त्यो ठोसेर हुन्छ? त्यो बेलामा के मौजुदा प्र्याक्टिसहरू के थिए, अभ्यास के को आधारमा बिलिङ गर्ने चलन थियो, त्यसअनुसार असुल लिने चलन थियो, त्यो लागू नगरेर हुँदै नभयो प्रोभिजनलाई तैँले फ्रेगमेन्टेड गराएर अनि अगाडि त्यो बिल they भनेर सरकारले भन्न मिल्छ? त्यो अब नयाँ कि उहाँहरूले कानुन बनाएको हुनुपर्छ कि निर्देशित जारी भएको हुनुपर्छ, त्यो कार्यविधि बनेको हुनुपर्छ पहिला। कोही त्यो कहाँ थियो त पहिला? अहिले आएर विद्युत प्राधिकरणमा त्यो चिजको विगतमा अभ्यास कहाँ गरियो त मलाई बताइदिनुहोस् त। अनि हुँदै नभएको बखरा ल्याएर अगाडि राखिदिएर अनि त्यहाँबाट त्यसलाई उद्योगपतिहरूलाई एक्जुम दिनको लागि अथवा मुक्त गर्नको लागि त्यो बखरा हाले हो।
अर्को विषयका चाहिँ एउटा प्रश्न गरेँ अनि जवाब दिनु। जस्तो कतिपय सवालमा चाहिँ कुलमान घिसिङलाई हटाउने यो षड्यन्त्र हो भनेर एक किसिमको बहस त बाहिर हुने नै गरेको छ, भइ पनि रहेको छ, निकै लामो समय भयो। यो अहिले जसरी यो विषय चाहिँ त्यो यो जुन किसिमको चाहिँ बक्यौदा रकमको विषय छ, यो विषयलाई लिएर कि कुलमानलाई हटाउने सम्मकै प्रपञ्च होला?
यो 100% हटाउने प्रपञ्च हो, त्यसमा विवादै छैन। किन भन्दा यसम्यान मात्रै होइन, क्यासम्यान पनि चाहिएको छ। क्लियर कुरो बुझ्नुहोस् एक। अर्को कुरो क्लियर के बुझ्नुहोस् भने मेरो घरको 800 मिटरको बिललाई 900 मिटर गरेर त्यो 100 रुपियाँ कुलमानको खल्तीमा जान्छ, कानुनी रूपले वैध रूपले विद्युत प्राधिकरणको एकाउन्टमा जान्छ। अनि कुलमानलाई मेरो 800लाई 900 गराउनु के इन्ट्रेस्ट, के इन्ट्रेस्ट? त्यही पनि नियत र इन्ट्रेस्ट हेर्नु पर्यो। हेर्नुहोस् एक। अर्को कुरो 15 दिनपछि यो पैसा उठ्छ भन्नुभयो, उठ्ने नियत भए नउठे 24 घन्टाभित्र जोड भन्न सक्ने क्याबिनेटले 15 दिन समय दिनु, नदिएमा काट्नु पर्ने। दुई सुन्नुहोस्, अनि 15 दिनमा उठ्दैन, 15 दिनमा उठ्दैन।
जस्तो 15 दिनभित्र चाहिँ उठाइसक्ने भनेको त आखिर
किन उठ्दैन भन्नुहुन्छ भने देश चलेको सबै तपाईँ हामी अनुशासनमा चलेको भनेको देशको सरकार र कानुनले। यहाँ दण्ड छ, सजाय छ, कानुन छ, त्यसले गर्दा हामीलाई अनुशासनमा राखेको छ। चाहे त्यो मोटर चलाउँदाखेरि होस्, चाहे अफिसमा होस्, हरेक ठाउँमा एउटा अनुशासनमा बाँधेको केले भन्दा सरकार र कानुनले। अब यहाँ सरकार प्रमुख नै लाई नै गुलियो चटाएर उनको पक्षमा पार्लियामेन्टको रोस्टमबाट कसैले पैसा कमायो भन्दैमा लिन पाइन्छ देखि लिएर अनेकौँ अनेकौँ तर्क कुतर्क गरेर सरकार प्रमुख नै गुलियो चटाएपछि जब भिडेपछि 15 दिनपछि उठ्दैन भन्ने कुरो झन् ग्यारेन्टी, अग्रिम ग्यारेन्टी।
त्यसो सरकार के चाहन्छ त? जस्तो बक्यौदा उठाउन पनि चाहँदैन
सरकारसँग डर, सुन्नु, सरकारसँग डर र कानुनसँग डर भए तपाईँले भनेको 15 दिनपछि तिर्ने सम्भावना रहन्थ्यो। यो नियमित प्रोसेसमा तरिकासँग गएको भए। अब त व्यापारी त कुन दिन कुरिरहेछन् भन्दा कुलमानलाई कहिले हटाउँछ। अनि त्यसपछि अहिले जुन काइते भाषामा कुरा गरेको छ त्यहाँको बोर्ड सोर्ड केबाट हो,
कि कुलमानलाई हटाउनको लागि दबाब छ
दबाब 100% छ भने मैले भनिहालेँ नि।
सरकारलाई?
कुलमान हुन्जेल त्यहाँभित्र प्राधिकरण भने त अरबौँको कारोबार हुने ठाउँ हो नि त, अरबौँकै खरबौँको, अझ अरबौँ त नाफा हुने ठाउँमा डङरङ्ग चाहिने न भेट्न आउँछ न पुर्याउन आउँछ, त्यो मान्छे बसिरहेछ, हालत के भयो होला। र नियतको कुरो पनि आउँछ र तपाईँलाई मूल्याङ्कन गर्दा हिजो के गर्थ्यो भनेर हेरिन्छ। त्यस कारणले अब करोड लाखमा तपाईँले चाहिँ नि के अरे चाहिँ नि नेतालाई नहेरे हुन्छ, अरब अरबमा हेरे हुन्छ। ओम्नी हेर्नुहोस्, गोकर्ण रिसोर्ट हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, अर्को हेर्नुहोस्, एवं रीतिमा जहाँ अरबभन्दा खरबभन्दा पैसा देखियो त्यहाँ आँखा पर्यो पर्यो। ल
ओके दिनेश सर, अब यो विषयमा अलिकति अन्तिम विषयको जस्तो मैले यो सिधै भन्दाखेरि कुलमानलाई हटाउने विषय एउटा अघि हामीले छलफल गऱ्यौँ, निष्कर्षमा चाहिँ तपाईँलाई कस्तो लाग्छ कि कुलमानलाई हटाउनको लागि सरकार आफ्नै किसिमको या सरकार पक्षहरूले आफ्नै किसिमको त्यो उनीहरूको षड्यन्त्र हुनसक्छ कि त्योभन्दा बाहिर कुनै अदृश्य शक्तिबाटै नै यो खेल भइरहेको छ, के लाग्छ तपाईँलाई?
हजुर, होइन यस्तो छ, कुलमानलाई हटाउन खोजेको स्पष्ट किन छ भने कुलमान चाहिँ यो खास गरेर कमरेड ओलीजीको रोड म्यापमा उहाँ चाहिँ जहिले पनि बाधक रहनुहुन्छ। उहाँ चाहिँ एक्जेम्सन दिन चाहनुहुन्छ, उन्मुक्ति दिन चाहनुहुन्छ व्यापारीहरूलाई, ठुला उद्योगपतिहरूलाई, यो पैसा नतिर्नेहरूलाई। तर कुलमानजीले उनीहरूलाई चाहिँ एकाउन्टेबल बनाउन चाहन्छन्।
किनभने तपाईँले बिजुली खपत गर्नुभएको छ भने, उपभोग गर्नुभएको छ भने you have to pay the price, you have to pay the bill. संसारमा there is no free lunch, कहीँ पनि यसरी फ्रीमा बिजुली दिइँदैन। त्यो पनि के हुन्छ भने एउटा सर्टेन युनिटसम्म त्यो पनि गरिबीको रेखामा मुनि रहेकाहरू, अति दुर्गम क्षेत्रमा अति पिछडिएको वर्गको लागि सरकारले एउटा सोसल जस्टिसको प्रिन्सिपललाई ध्यानमा राखेर केही राहत दिन सक्छ। तर यो त नाफामा आधारित संस्थाहरू हो नि, प्रफिट मेकिङ इन्स्टिट्युसन्सहरू हो नि, यिनीहरूले हेभी चाहिँ नाफा गर्ने त्यसबाट। र हामीले लोड सेडिङ फेस गरिरहेको बेलामा पनि उनीहरूलाई निरन्तर बिजुलीको सप्लाई भएको छ। यो नै एउटा यो नै वास्तवमा चाहिँ के छ भने प्राथमिकता क्रममा पहिला चाहिँ के छ भने यो डोमेस्टिक जुन हामी युजरहरू छौँ त्यो चाहिँ प्राथमिकतामा पर्छ। तर के छ भने त्यसको at the cost of us, हाम्रो कस्टमा चाहिँ के छ भने उनीहरूलाई बिजुली प्रवाह गरियो र उनीहरूलाई पैसा पनि तिराइँदैन भने योभन्दा ठुलो घोर अनर्थ के हुन्छ, घोर अन्याय के हुन्छ? योभन्दा यो त क्रोनी क्यापिटलिजम भन्छ नि, सोसलिजमको कुरै छैन, क्रोनी क्यापिटलिजम। र अब के देखियो भने ओलीजी र उहाँको ओलीजी एन्ड कम्पनी, उहाँहरूसँग के छ भने कुनै सोसल जस्टिसको कुनै एजेन्डा छैन। उहाँहरू चाहिँ के हो भने कहाँबाट यो चाहिँ कस्तो भने सरकारमा बसेका मानिसहरूको एउटा प्रफिट मेकिङ मोटिभ छ। त दुईवटा चिज छ, एउटा चाहिँ उहाँ यो यसबाट यो बिल नतिराउँदाखेरि उनीहरूलाई व्यक्तिगत रूपमा व्यापक रूपमा शुभ लाभ हुन्छ, आर्थिक लाभ हुन्छ एक। अर्को कुरा चाहिँ यो कुलमान भन्ने मान्छे जहिले पनि यो बखेडा क्रिएट गर्छ, जहिले पनि चाहिँ के हो भने यो सरकारको डिजाइनमा चाहिँ हस्तक्षेप गर्छ, अडान लिन्छ। र यो त पब्लिक डोमेनमा आयो, सार्वजनिक उसमा आयो कि कुलमानले अन्तिम समयसम्म अडान लिइरहेका थिए कि जोड्न मिल्दैन। त्यस कारण के छ भने यो जोड्न मिल्ने जुन जोड्ने जुन आदेश गर्यो त्यो प्रथम दृष्टिमै on the face of record नै यो चाहिँ बदनियतपूर्ण छ, यो जालसाजी छ, यसमा चाहिँ के छ भने गम्भीर कुनियत छ, यसमा चाहिँ कपटपूर्ण छ र यसमा चाहिँ के हो भने यो पैसा उठाउने कुनै त्यसमा चाहिँ रोडम्याप छैन, कुनै चाहिँ त्यो राजनीतिक इच्छा शक्ति छैन, कहीँबाट पनि चाहिँ के छ भने राज्य कोषमा त्यो पैसा ल्याउने कहीँ पनि छैन। त त्यस कारण के छ भने साँच्चीकै भन्यो भने यो चाहिँ प्रथम नाङ्गो आँखाले देख्दा पनि यो एउटा भ्रष्टाचार जन्य कृत्य हो। र यो कुरामा चाहिँ के हो भने साँच्चीकै भन्यो भने हुन त अख्तियार नै उहाँहरूको छायामा परेको छ, उहाँहरूकै स्याडो इन्स्टिट्युसन हो, त्यसले कारवाही त गर्दैन। तर के हो भने वास्तवमा यो एउटा कारवाहीको विषय हो, उहाँ यो अनुसन्धानको विषय हो।
तपाईँ अन्तिम निचोड कसरी दिनुहुन्छ ताकि यो अब बक्यौता रकम उठ्ने, जस्तो अब साप पनि मर्ने लट्ठी पनि नभाँच्ने उपाय के हुनसक्छ त?
होइन, यो यस्तो छ, संसारभरि जहाँ पनि के हो भने व्यापारीहरू पनि के छन् उनीहरूमा एउटा राष्ट्रप्रति माया छ, प्रेम छ, उनीहरू चाहिँ के हो भने बिजनेस गर्छन्, प्रफिट पनि गर्छन्, स्टेटलाई ट्याक्स पनि दिन्छन्। तर हामी कहाँ के छ भने ट्याक्स पनि नतिर्ने र अत्यधिक नाफा गर्ने, कालाबजारी गर्ने। र अब अहिले त बिजुली त के छ भने अब हाम्रो त स्टेटले नै बिजुली सप्लाई गर्ने काम गरेकोले अब स्टेटले कुनै प्राइभेट सेक्टरको यो बिजुलीको कुरा भएकोले छोड्थ्यो नाकको चालमा चाहिँ के छ भने
समग्रमा तपाईँ यो भन्दै हुनुहुन्छ कि यो विद्युत बक्यौता उठ्ने सम्भावना छैन
एक मिनट,
अब यो तरिकाले छैन।
यो तरिकाले? छैन।
यो 15 दिनमा त यो उड्दै उड्दैन, 15 दिनमा यो कुनै पनि हालतमा उड्दैन, त्यो
ओके, मलाई प्लिज
मैले एक मिनट मात्रै लिएँ,
लेखेर राख्नु।
ओके के भन्दै हुनुहुन्छ प्लिज।
30 सेकेन्ड लिएँ अझ। पहिला कुरो नियत भनेर मैले सबभन्दा बारम्बार भनिरहेको छु, हेटौँडा सिमेन्ट उद्योगमा किन यत्रो घाटा भएर डुबिरहेछ, किन हस्तक्षेप गर्दैन सरकार? दुग्ध संस्थानमा किन गर्दैन? उदयपुर सिमेन्टमा किन गर्दैन? अन्य संस्थानहरूमा किन गर्दैन?
जो टाट पलिरहेका छन्, घाटामा गइरहेका छन्।
वाइ हो, त्यहाँ हात हालेको भए सरकार गर्न खोज्दैछ है भन्ने हुन्थ्यो र विद्युत प्राधिकरण पनि त्यस्तै हो किन भनेर अलिअलि शङ्काको सुविधा पाउने ठाउँ हुन्थ्यो।
भन्ने हुन्थ्यो।
लट्ठी वज्र भएको खानेपानी संस्थानमा किन हात हाल्दैन? लट्ठी वज्र भएका संस्थानहरूमा आँखै छैन, मतलबै छैन। जसले 2-4 वर्षको भित्रमा 37 अरब घाटा पूर्ति गरेर 37 अरब नाफामा लगेको छ, तपाईँ हामीलाई 24 घन्टा बिजुली दिएको छ, उद्योग धन्दालाई 24 घन्टा बिजुली दिएको छ, त्यो चाहिँ सही हुँदैन र त्यसलाई मार्नको लागि, त्यसलाई डुबाउनको लागि गर्नुपर्ने हरकतहरू गरिएको छ। अब यसैबाट सरल सरल ढङ्गले बुझिदिनु न कुरो।
जस्तो तपाईँको धारणा चाहिँ के हो यसमा? अब सुरुमै सरकारको सुरुवातमै एउटा तारो कुलमान घिसिङ कसरी किन बने भन्ने कुरा एउटा रह्यो, अर्को चाहिँ अब यसको कसरी यो चाहिँ बक्यौता रकम उठ्ला, के छ समाधान, के देख्नु भएको छ निचोड?
यो करप्सनको खेलमा हेर्दाखेरि कर्मचारीहरू पर्ने हो। त्यसमध्येमा कुलमान घिसिङको करप्सनमा मलाइजा गराएर राजनीतिक दलहरूलाई फेसिलिटेट गर्ने कुरामा अलिकति उहाँको कठोरपन अथवा प्रभावकारी प्रशासन रह्यो।
त्यसैको परिणामले हामीले अहिले विद्युत राम्रो तरिकाले उपभोग गर्न पाएका छौँ। संस्था नाफामा गएको छ, त्यो एक रह्यो। अर्कोतर्फ सरकारलाई अर्को पनि हेडेक केमा छ भने जनप्रिय काम कसैले गर्यो भने, इक्जाम्पल भनौँ न, साँच्चै नै भन्यो भने काठमाडौँका मेयर साहब बालेन शाहले गरेको कामको लागि पनि सरकारलाई कता कता काउकुची लाए जस्तो, काउसो लाए जस्तो किसिमको फिलिङ भएको छ कि। त्यसै कारणले आफू अनपपुलर हुँदै जान्छु भन्ने कुरामा एकातिर उहाँहरूलाई काउसो जस्तो भएको छ। अर्कोतर्फ नाफाखोरी गरिरहेको ठाउँमा उहाँहरूले चाहे जति किसिमको सुविधा लिन नसकेर आफ्ना कार्यकर्ताहरूलाई पोस्न नसकेका कारणले कार्यकर्ताहरूको प्रेसरलाई थाम्न नसकेका कारण यी कुकृत्यहरू उहाँहरू गरिराख्नु भएको छ। त्यसै कारण यो मिल्नलाई मिल्छ, नमिल्ने होइन। किनभने यत्रो नाङ्गै तरिकाले उद्योगपतिहरूले कसरी जान्छन् र भोलि यहाँ त उनको विरुद्धमा जनता उठेर इत्यादि गर्ने, आगजनी गरे, तोडफोड गरे, दुनियाँभर गरे भने त कसको त्यो काबुभन्दा बाहिर चिज जान पनि सक्छ। तर सरकारले यस्ता संवेदनशील चिजमा समय मौजुदा कानुनलाई प्रभावकारीले लागू रहे व्यक्तिलाई हटाएर आफ्नो इसारामा चल्ने व्यक्तिको पुनर्स्थापना गर्ने नियतले गरिएको जस्तो यो एउटा डिजाइन हो। त्यसै कारण यसको सल्युसन हेर्दाखेरिमा ठामठाम गरेर यसलाई पोस्टपोन गर्दै लाने, अर्कोको म्याद सकिएला कुलमान घिसिङको अथवा केही होला, त्यसपछि त्यो विस्थापित गर्ने यो चाल मात्रै हो।
ओके, अब अलिकति विषय मैले अब यो राजसभाको पछिल्लो भनौँ सभापति पक्राउ परेपछि राजसभाले निरन्तर सडक आन्दोलन जारी रहेको छ। यो चाहिँ अब एक हिसाबले न्यायिक ढङ्गले अब छानबिन भइरहेको विषयमा राजसभाले सडक प्रदर्शन गर्नु यो अनुचित छ भनेर व्याख्या भइरहेको छ। अर्को ढङ्गले उनीहरू भनिरहेका छन् कि अब राजनीतिक प्रतिशोध भयो, यस कारणले गर्दा हामी बाध्य भएर सडकमा जान बाध्य भयौँ भनेर चाहिँ राजसभाका नेता कार्यकर्ता भन्छन्। यो पछिल्लो यो राजसभाको आन्दोलन तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यो पहिलो कुरा त यो यसलाई आन्दोलन भन्न मिल्दैन। यो चाहिँ एउटा भिडतन्त्र हो, यो हुलदङ्गा हो।
सङ्घर्ष
किनभने आन्दोलन भनेको चाहिँ एउटा न्यायिक कजका लागि हुन्छ, जस्टफुल कजको लागि, जस्टिसको लागि हुन्छ, नागरिकको अधिकारको बढोत्तरीको लागि हुन्छ, दण्डहीनताको अन्त्यको लागि हुन्छ, राज्यलाई एकाउन्टेबल बनाउनको लागि हुन्छ, खबरदारी गर्नको लागि हुन्छ। यो के का लागि हो भन्दाखेरि अब आज हजारौँ मान्छेहरू पीडित छन्, उनीहरूको चाहिँ गाँस खोसिएको छ, उनीहरूले आफ्नो बचतको पैसा, आफूले बचत गरेको पैसा त्यसको सामा पनि पाएको छैन, ब्याजको त परिजाओस्, उनीहरूले आफ्नो त्यही पैसा त्यसैको सामा ब्याजबाट आफ्नो छोराछोरी पढाउला, औषधि उपचार गराउला भनेर त्यो चाहिँ एकदमै हार्ड अर्न मनी, र त्यसमा पनि के हुन्छ भने एकदमै लोवर इन्कम ग्रुपका व्यक्तिहरू, त्यसमा चाहिँ कोही चाहिँ गृहिणीहरू छन्, कोही ट्याक्सी ड्राइभरहरू छन्, कोही सामान्य चिया पसलेहरू छन्, त्यस्ता व्यक्तिहरू छन्। अब उनीहरूको चाहिँ के छ भने न्यायको कुरा छ, उनीहरूको जस्टिसको कुरा छ। अब त्यसमा चाहिँ यो सहकारीको रकम चाहिँ करोडौँ करोडौँ रुपियाँको चाहिँ अपचलन भएको छ। सहकारीको सिद्धान्त के हो भने त्यसको दफा 50, सहकारी ऐनको दफा 50 ले के भन्छ भने त्यो कुनै सदस्यभन्दा बाहेक कसैलाई चाहिँ ऋण प्रवाह गर्न मिल्दैन, पैसा दिनै मिल्दैन भनेपछि अब र त्यो भनेको कुनै इन्भेस्टमेन्ट, सहकारी भनेको कुनै इन्भेस्टमेन्ट कम्पनी होइन।
म होइन अलि पछाडि चाहिँ त्यो विषयमा जान्छु, तर मैले सिधा भनेको चाहिँ उनले प्रतिशोध देखेर हामीले आन्दोलन गरिरहेको छौँ भनेका छौँ, प्रतिशोध छ कि छैन भन्ने हो प्रश्न चाहिँ।
अब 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 हो होइन हो, त्यस कारण के छ भने यसमा प्रतिशोधको कुरा छैन। कानुनले आफ्नो कोर्स लिन खोजेको हो, कानुन उजुरी परेको छ, त्यो उजुरीमा चाहिँ छानबिन हुनैपर्छ, त्यो राज्यको न्यूनतम कर्तव्य हो। पीडितलाई न्याय प्रदान गर्नु त्यो राज्यको मिनिमम चाहिँ एउटा चाहिँ लिगल र कन्स्टिट्युसनल ड्युटी हो। अब त्यो गर्न खोज्दाखेरि अफकोर्स आखिर रवि लामिछाने पहिलो व्यक्ति होइन, त्यस्ता धेरै व्यक्तिहरू गिरफ्तार छन्। सहकारीकै काण्डमा चाहिँ सैकडौँको सङ्ख्यामा व्यक्तिहरू छन्, धेरै पूर्व मन्त्रीहरू, सांसदहरू गिरफ्तार अहिले पनि छन् र गिरफ्तार हुँदै आएका छन्। भनेपछि अब यो चाहिँ राजनीतिक प्रतिशोध भयो, यो भयो, फलाना भयो, यो भन्नु चाहिँ यो चाहिँ यसलाई चाहिँ इस्युलाई चाहिँ डाइल्युट गर्न खोज्नु हो, त्यसलाई एउटा भ्रम दिन खोज्नु हो।
ओके, म अलि यही विषयमा प्रेम सरलाई प्रश्न गरेँ। यो राजसपा सभापति रवि लामिछानेको विषय विशुद्ध कानुनी विषय मात्र नभएर यो राजनीतिक मुद्दा बनेको छ, या राजनीतिक ढङ्गले अगाडि बढेको छ भनेर चाहिँ व्याख्या पनि हुने गर्छ। कतिपय उहाँहरूको नेता कार्यकर्ता यही भन्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ, यो राजनीतिक ढङ्गले अगाडि बढेको छ, राजनीतिक प्रतिशोधको भावनाले अघि बढ्दैछ या कानुनी मुद्दा हो यो?
अब त्यो एउटा कुरा राजनीतिक प्रतिशोधको शब्दमा त म सहमत छैन, तर राजनीतिक रूपबाट उनले गरेको विगतका क्रियाकलाप र उहाँले आर्जन गरेको जनमतलाई अलि नजरअन्दाज गर्न खोजेको एकातर्फ हो। अर्को, Rasopa party itself is good, तर नेतृत्व गर्ने व्यक्तिको क्रियाकलाप विगतका इतिहास कोट्याउँदा उहाँले पनिसमेन्ट भोग्नु परेको अदालतबाट पनिसमेन्ट भएर उहाँको उप प्रधानमन्त्री, सांसद, गृहमन्त्री पद पनि खोसिएको कारणले उहाँ अलिकति हतोत्साही भएकै व्यक्ति हो। उहाँमा आत्मबल नभएकै कारणले अथवा त्यो दलमा संलग्न व्यक्तिहरू चाहिँ हतोत्साही भएर सडक आन्दोलनमा आउनु भएको। तर त्यस्तो प्रेसरबाट नै केही काम गर्ने, अलिकति प्रेसर जेनेरेट गरेपछि के हुन्छ भन्ने विगतका अरू दलहरूले चलाएको अभ्यासलाई उहाँले अनुकरण गरेकै हो यो। तर यसले त तात्यो भिन्नता त केही गर्छ जस्तो मलाई लाग्दैन।
तपाईँले भनेको निचोड चाहिँ हतोत्साहित भएर आन्दोलन या भनौँ तपाईँ यसलाई
यो हतोत्साही भएर यो गरिएको आत्तिएर हो। किनभने यदि उहाँहरू क्लिन हुनुहुन्छ, सफा हुनुहुन्छ, निष्पक्ष तरिकाले जाँचबुझ हुन्छ भन्ने ढुक्क हुनुहुन्छ भने फैसला नहुँदै यस्ता प्रेसर जेनेरेट गरेर यहाँदेखि सडक आन्दोलन गरेर चाहिँदा नचाहिँदा किसिमका उहरू गतिविधिहरू त्यो अदालतको सामने अथवा सडक जाम गराएर यो गरेको त गतिविधि त उहाँहरूको त कानुनी राज्यको उपहास हो नि यो त। उहाँहरू त्यत्रो एउटा नयाँ विकल्पको रूपबाट पलाउँदो चौथो दल भएको व्यक्ति अथवा दलले पनि यस्ता गतिविधि गर्न सुहाउने हो र? अलि अशोभनीय हो।
यही प्रश्न विरोध सरलाई, अब यो तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ? अब तपाईँहरू प्रतिपक्षी पनि हो, यो हिसाबले सरकारले प्रतिशोध, षड्यन्त्र कुनै त्यस्तो खेल खेलिएको छ राजसभा सभापतिमाथि?
नेपालको सहकारी ऐन अनुसार गएको छ। अहिले त्रिपाठीजीले भन्नुभयो भाष्य यस्तो खडा गर्न खोजिएको छ कि मिडियाहरूमा अथवा सभागृहहरूमा रवि चाहिँ सहकारीमा समातियो, सरकारले अन्त कतै हातै हालेन भने जस्तो। अहिले 500 जनाभन्दा बढी वारेन्टमा होलान् गिरफ्तारको खोजी लिस्टमा, 500 भन्दा बढी गिरफ्तार होलान्। भूतपूर्व मान्य एमालेको इच्छाराज तामाङ भित्रै छन्, सायद उनको श्रीमान श्रीमती भित्र छन्। ढोरपाटनका मेयर, बागलुङको मेयर, बालवाला मेयर देवी नेपाली अहिले जेलमै छन्।
जेलमै देवप्रसाद
देव नेपाली के नेपाली। मैले भन्नु खोजे यस्ता पर्सनालिटीहरू आज मात्रै पनि एउटा मुद्दा दायर भएको छ, के श्रेष्ठ भन्ने काठमाडौँ कि भक्तपुरको कहाँको सहकारीको इत्यादि। मैले भने पोलिटिकल नन पोलिटिकलदेखि लिएर आफूलाई समाजमा प्रतिष्ठित भन्ने व्यापारीदेखि लिएर मान्छे गरिएको छ। तर बाहिर भाष्य खडा के गर्न खोजिएको छ भन्दा पिपुलमा चाहिँ नि रविलाई मात्रै किन अरूलाई खोइ भनेको छ। त्यसैले हात सबैतिर गएको छ, हात सबैतिर गएको छ। अब सरकार बाध्य के छ भन्दा यता छोड्यो अर्कोले पक्ड्ने भयो, अर्कोलाई छोड्यो अर्कोले चपड्ने हो। यहाँ त काङ्ग्रेस एमाले सबैका सन्तुलन
मिलाउनु पर्यो।
तर बाहिर साथ के छ भने मैले प्रश्न कहाँ गरेँ भने प्रतिपक्षको तपाईँहरूको एउटा मोर्चा छ नि होइन, मोर्चा बनेको छ, यो प्रश्न गरिहाल्छु।
मिलाउनु पर्यो। सुन, अब अपाउनुहोस्।
त्यो मोर्चा चाहिँ राजसभा सभापतिलाई केही ढाडस दिनको लागि बनेको भनेर व्याख्या गरेँ नि, के हो?
अब यो मोर्चा समाजवादी मोर्चा हाम्रो उहिलेदेखि उहिले बन्या हो, हामी गभर्मेन्टमा हुँदैखेरि बन्या हो, प्रचण्ड प्रधानमन्त्री हुँदै बन्या हो। तपाईँले भन्ने हो भने रविलाई ध्यान गृहमन्त्री हुँदै बन्या हो। त्यस कारणले अहिले रवि गिरफ्तार भएपछि गरे भन्ने कुरो यो बेकारको कुरो, त्यही भाष्य खरी सिर्जना गर्ने भन्ने कुरा। हामीले सहकारीमा यो अपराध गर्नेहरूले, अपचलन गर्नेहरू जोसुकै भए कारवाही हुनुपर्छ भनेर पार्लियामेन्ट पनि बोलेका छौँ, समितिले ल्याएको प्रतिवेदनलाई समर्थन गरेका छौँ, अहिले सरकारले गरेको छानबिनलाई हामीले समर्थन गरेका छौँ।
माओवादी नेताहरूले त यसलाई षड्यन्त्र प्रतिशोध पनि भन्नुभएको छ, कता कता तपाईँहरूको नेताहरूले त्यसमा समर्थन गर्नुभएको कि भन्ने विषय पनि बाहिर आइरहेको थियो, त्यसमा तपाईँको त समर्थन होइन?
अब त्यो अर्थै छैन, त्यसको अर्थै छैन एक। अनि अर्को कुरो चाहिँ नि जति सक्यो अझ बढीलाई यसो डुबेको पैसा उठ्ने गरी जति सक्यो बढीलाई गिरफ्तार गर्न पर्यो। बरु अब के भइरहेछ म जान्दिनँ अदालती प्रक्रियाहरूमा, सम्पूर्ण यसमा सम्भावित शङ्काको घेरामा रहेका वारेन्ट पुर्जी काटिएका र गिरफ्तार भएकाहरूको सम्पत्ति चाहिँ पहिलो रोक्का गर्ने काम भयो कि भएन मलाई शङ्का त्यहाँ छ। त्यो रोक्का गरेर सबै आउला नआउला, जति भए पनि आउला नि त कमसेकम, त्यसले पनि केही राहतको काम गर्छ। अब यतापट्टि चाहिँ सबैको ध्यान जान पर्यो। यो प्रोपोगन्डाको कुरामा चाहिँ नि जाने कुरा आउँदैन। एकजना उहाँलाई मात्रै होइन, यसमा शङ्का गरिएका भेटिएका सबैलाई कारवाही अगाडि बढेको छ।
ओके दिनेश सर, अब यो राजसपा एउटा चाहिँ नयाँ शक्तिको रूपमा उदाउँदै गरेको पार्टी, जसरी अहिले सडक आन्दोलनमा छ, सभापति पक्राउ परिसके पछाडि सडक आन्दोलनमा जाने निर्णय किन गर्यो होला, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, त्यो चाहिँ मेरो विचारमा उहाँले त्यो मूर्खतापूर्ण छ। त्यो राजनीतिक रूपमा पनि उहाँहरूको लागि प्रतिपादक छ र कानुनी रूपमा पनि मिल्दैन र त्यसमा पनि उहाँहरू चाहिँ ल मेकरहरू, सांसदहरूले ठिक छ सामान्य कार्यकर्ताहरूको एक्सनलाई बाहिर राखौँ, तर सांसद भएका व्यक्तिहरू पनि सडकमा चाहिँ अदालत विरुद्ध नारा लगाउँदैछन्। त्यो न्यायाधीश जसले चाहिँ म्याद थप्ने आदेश गर्दैछ त्यसको विरुद्ध चाहिँ गाली गलौज गर्दैछन्, त्यसलाई चिनिराखौँ भनेर उसको फोटोलाई चाहिँ सोसल मिडियामा चाहिँ भाइरल गर्दैछन्। र एउटा कुरा के छ भने यो प्रतिशोध र यो कुराहरू चाहिँ के छ भने को कुनै तुक किन छैन भने सर्वोच्च अदालतले नै त्यो मुद्दामा म आफै वकिल थिएँ, के भनेको छ भने रवि लामिछानेलाई चाहिँ अनुसन्धान गर्नु, किनभने यो सहकारीको यत्रो उजुरीहरू परेको कुरा छ। त्यो बेला चाहिँ यो अनुसन्धानको प्रक्रिया अगाडि बढेको थिएन, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। उहाँले के गर्नुभएको थियो भने आफू विरुद्धको अनुसन्धानलाई उहाँले ब्लक गर्नुभएको थियो। त्यो प्रहरी अधिकारीहरू जो सिआइबीमा उहाँको फाइल चाहिँ अध्ययन गर्दै थिए, छानबिन गर्दै थिए, उहाँले चाहिँ सरुवा गरिदिनु भएको थियो र रोकाउनु भएको थियो। र त्यो बेला चाहिँ सर्वोच्च अदालतले बोलेको थियो कि यो चाहिँ यसको चाहिँ अनुसन्धान गर्नु भनेर सर्वोच्च अदालतले बोलेको छ। र अर्को कुरा हामीले के बुझ्नु जरुरी, यो चाहिँ कुनै केपी ओलीको ठाडो आदेशमा गिरफ्तार भएको होइन। त्यो चाहिँ कानुनले, फौजदारी संहिताले फौजदारी यो ओलीलाई चिन्दैन, प्रधानमन्त्रीलाई चिन्दैन, फौजदारी संहिताले रमेश लेखकलाई पनि चिन्दैन। रमेश लेखक र केपी ओलीको ठाडो आदेशले गिरफ्तार गरेको होइन, यो चाहिँ जुडिसियल कस्टडी हो। अदालतबाट पक्राउ पुर्जी जारी गरेर जुन बेला चाहिँ उहाँ गृहमन्त्री हुनुहुन्थ्यो त्यो बेला कैलाश सुरैयालाई गिरफ्तार हुँदाखेरि उहाँले के जवाब दिनुभएको थियो, ल यो त अदालतले पक्राउ पुर्जी जारी गरेको हो, जसरी त्यसै गरी उहाँलाई पनि अदालतले पक्राउ पुर्जी जारी गरेको हो। र अदालतले पक्राउ पुर्जी मात्रै जारी गरेन। अहिले चाहिँ के छ भने त्यो मुद्दा चाहिँ विभिन्न न्यायाधीशहरूको बेन्चमा पुगेको छ र सबैले चाहिँ के छ भने म्याद थप गरेको छन् भनेपछि। र त्यति मात्र होइन, उहाँले आफ्नो कानुन व्यवसाय चाहिँ हायर गरेर त्यहाँ चाहिँ बहस गराउनु भएको छ। उहाँले त न्यायाधीशलाई कन्भिन्स गर्न सक्नु पर्थ्यो, यो कारणले चाहिँ यो प्रतिशोधपूर्ण छ, यसमा कुनै पनि लिगल सब्सट्यान्स छैन, यसमा कुनै पनि एभिडेन्स छैन भनेर न्यायाधीशलाई त कन्भिन्स उहाँले बेस्ट लयरहरू हायर गर्नुभएको छ यो मुलुकको। तर त्यो अदालतले मान्यो र त्यति मात्र होइन, उहाँहरूले चाहिँ त बन्दी प्रत्यक्षीकरणको रिट पनि हाल्न सक्नुहुन्थ्यो यदि थोना गैर कानुनी छ भने।
तपाईँलाई के लाग्छ उनीहरू जस्तो राजसपाले चाहिँ
भनेपछि के छ भने एउटा कुरा के बुझ्नु पर्यो भने प्रतिशोध यो न्यायिक प्रक्रिया
किन प्रतिशोध चाहिँ राजसपाका नेता कार्यकर्ताले किन भनिरहेका छन्, तपाईँलाई के लाग्छ?
होइन, त्यो त एउटा इस्युलाई होइन, त्यो त इस्युलाई चाहिँ एउटा डाइभर्ट गर्नको लागि, यो चाहिँ आफूप्रति सहानुभूति लिनका लागि।
लाज छोप्न
उनीहरूले त भनेको कारण के हो भने जस्तो धनराज गुरुङ, ऋषिकेश पोखरेलका सवालमा चाहिँ उहाँहरू चाहिँ लोयली हुने, लिबरल हुने, अनि हाम्रा पार्टी सभापतिमाथि यति धेरै कठोर किन प्रश्न त्यहाँ छ।
तर प्रतिशोध होइन, होइन धनराजको गुरुङको पनि अब अहिले होइन, अहिले मैले होइन अहिले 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 मैले सुनेको धनराज गुरुङको श्रीमतीमाथि पनि अहिले चाहिँ रेड कर्नर नोटिस जारी भएको छ, अरू मान्छेमाथि पनि रेड कर्नर नोटिस जारी भएको छ। आजै बिहानको एउटा न्युज छ, एमालेको एकजना सांसद ती पनि चाहिँ कारवाहीको दायरामा आउँदैछन्। भन्दाखेरि यिनको उजुरी त धेरै पुरानो उजुरी हो नि, धनराजको कुराहरू त अहिले भर्खर उजागर हुँदैछ। र म इन्भेरिएबली के भन्न चाहन्छु भने ती चाहे धनराज हुन्, चाहे ती ऋषिकेश पोखरेल हुन्, जोसुकै होस्, गीता बस्नेत हुन्, होइन, ती सबै व्यक्तिहरू अनिवार्य रूपमा पक्राउ पर्नुपर्छ।
प्रहरीको निगरानीमा छन्, पक्राउ पर्छन्।
ती अनिवार्य रूपमा चाहिँ कानुनको दायरामा, न्यायको दायरामा ल्याउनै पर्छ, दण्ड विधानको दायरामा ल्याउनै पर्छ। र एउटा कुरा के छ भने कुनै व्यक्ति एउटा चोरीमा समातियो, चोरीको अभियोगमा, होइन मैले मात्रै कहाँ चोरी गरेको छु, अर्को 10 जना फलाना फलाना पनि छ, त त्यो चाहिँ एउटा उन्मुक्ति हुने आधार हुँदैन। ठिक छ, उसले के भन्नु पर्यो भने म मात्रै होइन उनीहरूलाई पनि गिरफ्तार गर भन्नेसम्म बोल्न पायो, तर मलाई छोडिदेऊ अनि उसलाई मात्रै गर भन्न पनि पाएन नि त।
म मात्रै होइन,
त्यस कारण के छ भने कानुन समक्ष समानता र एउटा के छ भने यो सहकारीकै इस्युमा पनि धेरै मान्छे समातिएका छन्, उच्च पदस्थ व्यक्तिहरू पनि। इच्छाराज तामाङको मुद्दामा म आफै वकिल छु पीडितहरूको तर्फबाट, ती चाहिँ आज कति 2-3 वर्ष भयो थुनामा भइसकेको, त्यस्ता धेरै व्यक्तिहरू थुनामा छन्। त्यहाँ त सडक आन्दोलन, सडकमा होहल्ला त भएको छैन, तर यो चाहिँ जुन उहाँले सडकमा होहल्ला गर्दै हुनुहुन्छ त्यो अत्यन्त अशोभनीय कृत्य हो एउटा चाहिँ ल मेकरको लागि।
ओके, ठिक छ। यो तपाईँले भन्नुभयो, तर यो विषय तपाईँले राजनीतिक ढङ्गले तपाईँले हेर्दाखेरि अब जस्तो राजसपाको आन्दोलनले सरकारलाई के प्रभाव पर्ला या सरकार गल्ला कि आन्दोलन या सरकारले लगातार त्यो आन्दोलन गरिरहँदाखेरि सरकार टसपस नहुँदाखेरि उनीहरू गल्ला, के देख्नुहुन्छ तपाईँ यहाँ चाहिँ?
केही पनि हुँदैन, यसबाट केही हुँदैन, यसबाट केही समस्या समाधान पनि हुँदैन। अर्को कुरो रासोपाको केटाकेटीपन र अपरिपक्वताको एउटा सिम्बोल हो यो।
सरकार गल्ने पक्षमा पनि छैन, उनीहरू आन्दोलन जारी रहेका छन् फेरि। अर्को चाहिँ तपाईँले त्यो भनिहाल्नुभयो,
अब उहाँहरू केटाकेटी खेल, किनभने उहाँको दलै यस्तो छ जसको चाहिँ कुनै दर्शन छैन, एजेन्डा छैन, फिलोसफी छैन, कार्यक्रम छैन। किन काङ्ग्रेस र एमाले राम्रो सरकार चलाएन भनेर त्यति भन्दैमा जनताले त्यसै हुलहुलेर गरेर अब भ्रममा परेर गर्ने कुरा एउटा हो, तर उहाँहरूको चाहिँ परिपक्वताको यो कदापि होइन। किनभने त्यहाँ पनि जल्दा बल्दा व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरूको पृष्ठभूमि हेर्ने हो भने सिस्टम के हो, गभर्नेन्स सिस्टम के हो भन्ने नबुझेको व्यक्तिहरूको जमात मात्रै। यो त फुल राम्रा राम्रा फुल त हो, थुङ्गा त हुन्, यसमा सियो र धागो नभएको दल हो यो। त्यसै कारण अपरिपक्वता पराकाष्ठमा हेर्दा उहाँलाई आत्मविश्वास पनि छैन, कानुनी राज्य चल्छ भन्ने कुराको ज्ञान पनि छैन। त्यही हुँदा उहाँले हुल उजाडबाट यसो समाधान हुन्छ। अब आफू मात्रै कर्तुत मात्रै, मैले फलाना चिज खाएको थिएँ, फलानाले खाएको थिएँ त मैले किन नखाने, मैले खाएको थिएँ उसले पनि खाएको भनेर अरूलाई पोल खोलेर अब मुक्ति जानु पाउनुहुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भएदेखि अब रवि लामिछाने पक्राउ परेपछि राजसभाको राजनीतिक भविष्यमाथि नि केही ढङ्गले विश्लेषण हुन थालेको छ होइन?
होइन,
अब यहाँ उपसभापतिले त बोल्नु पनि भएको छ क्या, तपाईँ कस्तो देख्नुहुन्छ यहाँ राजसभाको भविष्य?
यो भ्रम चाहिँ पछाडि निवारण भइहाल्छ। फ्याक्ट्स कम टु ट्रु, होइन, सत्य तथ्य पछाडि आउँछ। अहिले भ्रम सिर्जना भएर गुमराह तरिकाले चलिराखेको छ। किनभने धेरै सत्य तथ्य भन्ने कुरो त व्यवहारमा खारिएपछि कानुनी एसिड टेस्टमा आइसकेपछि नै प्रमाणित हुने हो। त्यसै कारण अहिले हतोत्साहीको एउटा मात्रै हो, सिम्बल्स मात्रै, सडक आन्दोलन यो कुनै औचित्य पनि होइन।
ठिक छ
यसले सरकारलाई तात्विक भिन्नता केही गर्दैन।
वीरेश सर, अब यो सहकारीका विषयमा सरकारले जुन नीति लियो, छानबिन समिति बन्यो, यो सबै हेर्दाखेरि समान ढङ्गले छानबिन भएको छ कि छैन तपाईँलाई कस्तो लाग्छ? एउटा कुरा त्यसमा काहीँ अब बाहिर प्रश्न त उठ्यो नि, अब राजसभा मात्रैपट्टि मात्रै केन्द्रित भएर गयो, त्यसमा रवि लामिछानेलाई मात्रै टार्गेट गरेर गयो यो छानबिन समिति पनि सरकार पनि भनेर त आरोप लाग्ने गरेको छ। के लाग्छ तपाईँलाई चाहिँ?
होइन, यो एकदम फटाहा कुरो भयो नि त। मैले भने यत्रा मान्छे समातिएको भिडिट छ, पचासौँ सहकारीका मान्छे जेलमा छन्। आज मात्रै पनि एक दुईवटा मुद्दा सहकारीको मुद्दा सञ्चालक अध्यक्ष जाँदैछ, अनेकौँ मान्छे गएका छन्। अनि देखाउने के भन्दा मान्छेलाई भ्रम पार्न धनराज गुरुङ देखाउने, रवि लामिछानेको पालो आउनु पनि त ऊभन्दा पहिला छवि लामिछाने, छविलाई समात्यो डिआइजी, त्योभन्दा पहिला त्यही सहकारीको अपचलनमा त्यसका सञ्चालक समितिका अध्यक्ष र बिचरा एउटा के कर्मचारी महिला पहिलो समात्या त उनीहरू हो। त्यसको कति महिनापछि छवि समात्या हुन्, त्यसको कतिपछि रवि समात्या हुन्। कानुनले त माग्दै गयो नि त। कैयौँ सहकारीको उजुर परेको छैन होला, औपचारिक उजुर नआएको कारणले अड्क्या होला भने यी यस्ता यस्ता कुराहरू धनराजको श्रीमती कहाँ पुग्यो, अब श्रीमती समातिन् भने त्यसको बयान आउला, या धनराजजीले अपचलन गरेको सहकारीका मान्छेले उजुरी हाल्लान्। उजुरी परेर पनि तथ्यसहित उजुरी परेर पनि कारवाही भएको छैन भने त्यहाँ केही न केही पक्षपात भयो कि भन्ने कुरो आउँछ। होइन सबैतिर हात हालिरहेछ भनेदेखि यो चाहिँ किन समातेर भने त्यो त पालो आउँदै होला नि त। कैयौँको सहकारी यतिमै सिद्धियो त, अरू 500 जनाभन्दा बढी सहकारीका मान्छे जेल पर्दैछन् एक। त्यस कारणले यस्तो भाष्य सिर्जना हुँदैन, गर्न हुँदैन। यो गर्न कोसिस गरिँदैछ, बेकारको कुरो हो। त्यसले अर्को कुरो चाहिँ रविलाई मात्रै गरे होइन भन्ने कुरो यो बारम्बार कतिवटा उदाहरण दिने यो पार्ट हो।
ठिक छ, ओके। अब अलिकति यो विषयबाट अलि माथि उठेर अब सरकारका कामका बारेमा जाउँ। 4 महिनाको चाहिँ उपलब्धि हेर्दाखेरि सरकार कति सफल बाटोमा अघि बढ्दैछ, लयसम्म त सरकार
होइन, सरकारको चाहिँ उपलब्धि भन्दा पनि यसको चाहिँ नेगेटिभ कन्ट्रिब्युसन बढी हो पोजिटिभ भन्दा पनि। र अरू पोजिटिभ कुराको हकमा भन्दाखेरि यो नन स्टार्टर जस्तो हो, कुनै सुरुवातै गर्न सकेको छैन। र सरकारसँग कुनै भन्ने नै छैन, सरकारसँग कुनै रोडम्याप पनि देखिएन, कुनै भिजन पनि देखिएन, पार्टीहरूको बिचमा कुनै कमन मिनिमम प्रोग्राम पनि देखिएन, सरकारका प्राथमिकताहरू के हुन् त्यो पनि देखिएन, सुशासनको सट्टा कुशासन देखियो।
कहाँबाट सुरुवात गर्ने भन्ने कुराको सरकारसँग ठ्याक्कै भ्यू पाएको छैन अझै। तपाईँ त्यो भनिदिनुहोस्, तर प्रधानमन्त्रीले भन्नुभएको छ 70% काम पुरा गर्यौँ जो प्रतिबद्धता गरेका थियौँ भनेर अस्ति केही समय अगाडि भनिसक्नु भएको छ त।
अब उहाँको चाहिँ त्यो त धेरै ठुलो झुटको पुलिन्दा हो, पहिले भइसकेका कुराहरू पनि त्यो हामीले गऱ्यौँ पनि भनिएको छ। त्यस कारण के छ भने त्यो चाहिँ उहाँको दाबी त यो हास्यास्पद हो। अब उहाँ जस्तो व्यक्ति यदि त्यो हो भने त उहाँ त चमत्कारी पुरुष हो। 4 महिनैमा 70% गर्नुभयो भने त अर्को उहाँले 6 महिनामा त उहाँले काम गर्न केही बाँकी नै रहने छैन उहाँको, होइन।
त्यो प्रतिबद्धता जे गरेका थियौँ त्यसमा भन्नुभएको छ।
त्यस कारण यो कुरा चाहिँ उहाँको यस्ता कुराले उहाँको व्यक्तित्वलाई
किन जस्तो तपाईँलाई एउटा प्रश्न गरिहालेँ,
यस्ता कुराले उहाँको व्यक्तित्व हास्यास्पद र अविश्वसनीय हुँदै गएको छ, आफै जगहसाई गर्दै हुनुहुन्छ। त्यस कारण के हो भने सरकारको के आखिर अनुभूति हुनु पर्यो नि त, पिपुललाई फिल हुनु पर्यो। आज हेर्नुहोस्, महँगी यति ज्यादा बढेको छ, भ्रष्टाचार यति ज्यादा बढेको छ, जनताले कहीँ राहत पाएको छैन। अघि एक महिना अगाडि मात्रै बाढी आएको थियो, यही काठमाडौँकै राजधानीमा चाहिँ रेस्क्यु हुन सकेन व्यक्ति, यही पनि राहत पुग्न सकेन। आज हजारौँ मान्छेहरू बेघरबारविहीन भए, तिनीहरूले एउटा मिनिमम चाहिँ राहत पनि पाएका छैनन्। भनेपछि सरकार चाहिँ कुन फ्रन्टमा चाहिँ यो चाहिँ एउटा आशा लाग्दो काम गर्यो भन्ने कहीँ कहीँ देखिँदैन। आज यो अघि श्रमिकहरूकै कुरा भनौँ, आज चाहिँ 5 गुणा 6 गुणा चाहिँ के छ भने हवाई भाडा बढेको छ, श्रम कार्यालयमा चाहिँ भ्रष्टाचार बढ्दैछ, एउटा चाहिँ श्रमिकले चाहिँ त्यो श्रम स्वीकृति लिने प्रक्रियामा एउटा चाहिँ कुनै पनि सरकारी कार्यालयमा केही काम हुँदैन, सारा ठेक्काहरू चाहिँ के छ भने ठेकेदारहरू भागेका छन्, उनीहरूसँग कुनै वसुल उपर गर्न सकेको छैन, कुनै काम चाहिँ के छ भने पुरा भएको छैन। भनेपछि के हो भने यो सरकार त एउटा आफैमा एउटा चाहिँ कुहिरोको काग जस्तो भएको छ। र यसका यो सरकार खालि अहिले खालि के छ भने एउटै के हो भने मुलुकमा एक थान सरकार पनि छ है, त्यति बाहेक यो सरकारको मैले कुनै पनि योग्यता देखेको छैन।
त्यसो भए सरकार तपाईँ अहिले हेर्दा तपाईँ के देख्नुहुन्छ, के को लागि बनेको सरकार? ओके, अब यो प्रश्न यहाँलाई नै गरेँ, अब राजनीतिक ढङ्गले हेर्दाखेरि ठिक छ।
एक थान सरकार छ त्यति हो।
अब काङ्ग्रेस र एमाले दुईटा पार्टी जो संसदका पहिलो र दोस्रो पार्टी विचारधाराको हिसाबले फरक भएका पार्टीहरू मिल्न आइपुगे। यो एक हिसाबले अब प्रतिपक्षले लाउँदै गरेको आरोप चाहिँ हामी भ्रष्टाचारका फाइल खोल्दै थियौँ, त्यस कारणले गर्दा सरकार काङ्ग्रेस एमाले एउटै किताबमा आइपुगे भनेर भनिएको छ। अर्को सवाल अब उहाँहरूलाई सोध्यो भने हामी अब काङ्ग्रेस भनौँ न माओवादी अन्य पार्टीहरूले बार्गेनिङ गरिरहे, अस्थिरता पनि भयो, विकासको जगमसालले एउटा सुशासन संविधान संशोधन लगायतका सात बुँदे उहाँहरूको सहमतिको पनि एउटा त्यो खाका तयार पार्नु भएको छ, त्यसका आधारमा चाहिँ यो सरकार बनेको भनेर भन्नुभएको छ। तपाईँ चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ यो 4 महिना भनौँ या 100 दिन प्लस भयो?
यो 4 महिनाको कुरामा त अब दिनेशजीले भने जस्तै सत्य तथ्य कुरो त्यही हो, तर तपाईँको भर्बल तपाईँको प्रश्नमा नै उत्तर चाहिँ आइसक्यो कि यी मौखिक कुराहरू सबै सत्य तथ्य नै हुन्। साना दलले बार्गेनिङ गरेकै हुन् र प्रतिपक्षी अलिअलि फाइल खोल्न सुरु गरेकै हुन्, त्यो मैले दोहोऱ्याइराख्नु आवश्यक मैले ठानिनँ। रह्यो कुरो कहाँ हो त भन्दा कोही पनि अछुत नभएको अवस्थामा उहाँहरू गुमराह तरिकाले चलिराख्नु भएको थियो। पहिरो कहाँ ठुलो जाने कम जाने भन्ने कुरो उहाँहरूको पार्टीभित्रको गम्भीर प्रकृतिका अपराधहरूमा छाइएको छ। रह्यो अर्को चिज कहाँ हो त भन्दाखेरि हामी यो सरकारले के गर्यो के गरेन भन्ने कुरामा यसो हेर्दाखेरि के गरे जस्तो लाग्दैन। किनभने काउन्टेबल चिज के हो त नि, उहाँसित त 2/3 झन्डै 2/3 बहुमतको कम्फर्टेबिलिटी छ, काम गर्न के रोकटोक भएको छ र उहाँहरूलाई? हिजो जस्तो कुन तरिकाबाट सरकार ढल्छ त भन्ने चिन्ता र चासै छैन नि। मजाले सिरक ओढेर भित्र घिउ खाएर बसेछ कि दुध खाएर बसेछ, यो तरिकाले बसिरहेछ कि सरकार। त्यसै कारण यसको अब यस्तो बेलामा पनि उहाँले डिसिजन गरेर फटाफट अगाडि जान सक्नु भएको अवस्था छैन।
के को लागि बनेको सरकार रहेछ त यो तपाईँले के पाउनुभयो?
त्यसो भने यही चाल र यही गति र मतिबाट अगाडि जाने भने उहाँहरूको एसेन्डिङ भन्दा डिसेन्डिङ अथवा माथि जाने भन्दा ओह्रालो लाग्ने बाहेक अर्को अवस्था छैन। किनभने आमसभाहरू ठाउँ ठाउँमा समेत प्रधानमन्त्रीकै विरुद्धमा समेत आवाजहरू उठ्नु भनेको अनुशासनहीनता होइन कि यो जनता सेवा गरे सन्तुष्ट भएर लागेका हुन्। आज उहाँले गरेका कुराहरूमा जनताले अवरोध सिर्जना गर्नुपर्ने जाने ठाउँ रहे कि रहेन भन्ने कुरा त उहाँले अनुभूति गर्नु परेन, तर हामी सेवाग्राहीले पनि अनुभूति गर्न पाएका छैनौँ।
ओके,
त्यसो हुँदा सरकारको भर्बल चिज उहाँ सन्तुष्ट हुनुहुन्छ, तर सेवाग्राही असन्तुष्ट छन्।
अब सर बिजु सर, प्रश्न कहाँ हो भने उहाँहरूले भनेको बारम्बार माधव कुमार नेपाललाई पनि प्रधानमन्त्री नभइरहने, प्रचण्ड या अन्य पार्टीहरू पनि बार्गेनिङ गरिरहने, यिनै कारणहरू देशमा अस्थिरता भयो, त्यसकारण काङ्ग्रेस र एमाले दुईटा संसदका ठुला पार्टी मिल्नै पर्ने बाध्यता आइलाग्यो भनेर उहाँहरूले भन्नुभएको छ। त्यो जुन कारणले उहाँहरू मिल्यौँ भन्नुभएको छ, सात बुँदेको कुरा त छँदैछ। यो सबै हेर्दाखेरि ठिकै लाग्छ तपाईँलाई?
यो सरासर फटाएको कुरो हामी उल्टोबाट चाहिँ नि गरिरहेका छौँ। यदि काङ्ग्रेस र एमाले प्रचण्डलाई प्रधानमन्त्री नदिन्थ्यो भने प्रचण्डले पाउँथे कहाँबाट? कि दुइटैले आफूलाई हामी बेवकुफ हौँ भन्नु पर्यो? प्रचण्डलाई बेवकुफ होइन, प्रचण्ड अवसरवादी होइन।
नलायक भएपछि
के मलाई चाहियो प्रधानमन्त्री भने ल्याएर दियो भने म अवसरवादी कि दिने चाहिँ बदमास।
दिएको त काङ्ग्रेस एमाले हो।
काङ्ग्रेस र एमाले नदिएको भए प्रचण्ड कसरी प्रधानमन्त्री हुन्थ्यो भने? यो अनावश्यक आफ्नो अपराध र आफ्नो पाप, देशको मूल पार्टी दुईटा, सत्ता पक्ष र प्रतिपक्ष, विश्व इतिहासमा प्रजातन्त्रको इतिहासमा किताबहरू पढ्नु लोकतन्त्रका, किन प्रमुख प्रतिपक्ष बलियो प्रतिपक्ष आवश्यक भन्ने कुरो, सरकारलाई नियन्त्रण गर्ने, किन बेइमानी काम सरकारले गर्छ, घुस खाने काम सरकारले गर्छ, कानुन खराब कानुन सरकारले ल्याउँछ, त्यसलाई तपाईँको चाहिँ उ गर्नलाई वेटिङ गभर्मेन्ट भने पनि त्यो ऊ भने पनि राखेको।
चेक एन्ड ब्यालेन्स गर्नु,
अब त्यो अपराध यिनीहरू गर्ने भए आफू दुइटा मिलेर बस्ने परेपछि अनि के ल्याइदियो बजारमा? संविधान संशोधन।
के हो संविधान केमा गर्ने होइन, केमा होइन, सुन्दै ठुलो कुरो भने नेपालको संविधान संशोधन भने दुईटो दुईटोको संविधान सभाले बनाएको, त्यो संशोधन केमा संशोधन, किन संशोधन, केलाई संशोधन, के राम्रो भयो के नराम्रो भयो, के गर्ने के नगर्ने, कुन कुन बुँदामा अहिले पनि केही पनि छैन।
संविधान संशोधन, स्थिरता, विकास।
खालि के भन्दा यो बेइमानी जुन गठबन्धन बन्यो, बन्न नहुने, बेइमानी भन्दिनँ म, बन्न नहुने गठबन्धन बन्यो। एउटा प्रमुख पार्टी प्रतिपक्षमा बस्नै पर्थ्यो।
फेरि उहाँलाई सोझाउने कारक चाहिँ तपाईँहरू र माओवादी दिनुहुन्छ क्या उहाँहरू सिधै।
सुन्नु न, त्यसले सुन्नुहोस् भन्दैछु त भने त्यो फटा कुरो भने सुरुमा प्रचण्ड आए, केपी ओलीले तानेर लग्यो चुनावपछि, केपीले नताने भए प्रचण्डलाई तिमी नआयो भने चाहिँ हामी भोट दिँदैन तिमीलाई भन्ने भए शेरबहादुर र केपी बसेर पहिलो चुनावपछि हामी दुईटा ठुलो पार्टीले प्रधानमन्त्री हुने गरी साना दललाई लिएर सरकार बनाऊ, तपाईँले पनि नदिनुहोस् म पनि दिन्न भने भए सिधा थियो कुरो। अहिले यिनीहरू दुईटा मिल्न नै पर्दैन थियो, यत्रो नाना जेल जाल जेल गर्न पनि पर्दैन थियो। सुरुमै हामी दुईटा ठुलो पार्टीबाट सरकार बनाउने हो, अझ इमान्दार भए काङ्ग्रेस ठुलो पार्टी आएको भएर आएको भन्नाले 10 सिट बढी ल्याएको हुनाले पहिलो तपाईँले प्रयत्न गर्नुहोस्, सक्नुभयो तपाईँ बनाउनुहोस्, तपाईँले सक्नु भएन भने म प्रयत्न गर्छु भनेको भए यो सबै केही पनि हुन्थ्यो, हुँदैन थियो। एक अनि अस्थिर सरकार हो भन्ने कुरो हो। प्रचण्डलाई केपी ओलीले सपोर्ट गरेर प्रधानमन्त्री बनाए बेलामा ढाले कसले? शेरबहादुरले होइन। अनि प्रचण्ड शेरबहादुर कहाँ आएर बसेको थियो फेरि, अनि त्यसलाई ढाले फेरि केपीले होइन, अनि फेरि केपी कहाँ गएर बसेको थियो, फेरि अहिले ढाले होइन। मैले भन्न खोजेको हो। अनि अस्थिर बनाएको कसले त? चुपो लाएर बसिरहेको भए त अस्थिर हुँदै हुँदैन थियो नि। त्यस कारणले अर्काको टाउकोमा माधव नेपाल र प्रचण्डको टाउकोमा दोष हाल्ने भने आफ्नो कमजोरी लाचारी लुकाउने कुरो हो त्यो।
त्यसको लागि ठिक छ। अलिकति अब सर, दुईटा पार्टी मिलेका छन्, काम गर्नको लागि बहुमत छँदैछ, सबै कुरा त ठिकठाक छ। त्यसो भए के सरकार काम गर्न चाहँदैन या त्यो काम गर्ने उसको नियति छैन कि, या काङ्ग्रेस र एमाले भित्र पनि त्यो टसल छ जसले गर्दा काम गर्ने वातावरण बनिरहेको छैन?
होइन, टसल त खास देखिँदैन, किनभने देउवाजीले पुरै समर्थनै गरे जस्तो देखिन्छ। तर ओलीजीकै यो पर्फर्मेन्स नै असाध्यै पुवर छ, उहाँको प्राथमिकता नै रङ छ। उहाँ चाहिँ के गर्नुहुन्छ भने जनताका एजेन्डाहरू, इस्युजहरू के छन्, प्रब्लमहरू के छन्, नेसनको प्रब्लमलाई कसरी सल्भ गर्ने भन्दा पनि उहाँको एकाउन्टेबिलिटी नै यस्तै ठुला व्यापारीहरू, कालाबजारीहरू यस्ताका प्रति छ। त्यसलाई पोस्न चाहिँ उहाँ लाग्नुहुन्छ। उहाँ चाहिँ मिसगाइडेड हुनुहुन्छ। उहाँको लोकतान्त्रिक उहाँको चरित्र पनि छैन
फेरि उहाँहरूको नारै समृद्ध नेपाल सुखी नेपाल,
यसो बेकार भयो।
होइन। समृद्ध तर मुलुक कति उहाँको पालामा कति कङ्गाली बढ्दै गएको छ, कति गरिबी बढ्दै गएको छ, कति बेकारी बढ्दै, बेरोजगारी कति। आज हेर्नुहोस् नेपालमा तपाईँ जानुहोस् एयरपोर्टमा हजारौँ युवाहरूको लाइन लागेको हुन्छ। त्यो युवाको लाइनलाई अलिकति भयो भने त उहाँले कम गराउन सक्नु पऱ्यो नि त, अनि त्यसलाई सरकारको उपलब्धि मान्नुपर्ने हुन्छ। त्यसमा केही कमी आएको छ कि बढोत्तरी आएको छ? ल त्यही मात्रै युनिटी होइन।
केही राम्रा कामको सुरुवात गर्ने कुनै छाँटकाटी सरकारले छैन, त्यो कुनै देखाएको छैनौँ।
छाँटकाँट उहाँको होइन, छाँटकाँट केही पनि देखिएन। उल्टै अत्यधिक भ्रष्टाचार बढ्यो, अत्यधिक कुशासन बढ्यो र यो चाहिँ के छ भने करप्सन एट the top. अहिले कतिसम्म भने उहाँहरूले आफ्नो मन्त्रीहरूको, आफ्नो प्रधानमन्त्रीको सम्पत्ति विवरण पनि सार्वजनिक गर्नुभएको छैन। कानुनमा चाहिँ के छ भने 60 दिनभित्र त्यो चाहिँ सार्वजनिक गर्नुपर्छ, त्यो चाहिँ पेस गर्नुपर्छ। हामी सुशासनमा छौँ नि, सुशासनको कुरा उहाँ गर्नुहुन्छ, समृद्धिको कुरा गर्नुहुन्छ, त सम्पत्ति के हो त्यो देखाउनु पर्यो नि त। तर त्यसलाई चाहिँ अपडेट पनि गर्दै जानु पर्यो नि त। भन्दाखेरि के छ भने एउटा मिनिमम कुरा त उहाँले गर्नुभएको छैन भने अब चाहिँ मुलुकलाई एउटा चाहिँ रूपान्तरणको बाटोमा लैजाने त्यो त एउटा त्यसको लागि त धेरै ठुलो राजनीतिक इच्छा शक्ति हुनु पर्यो, गम्भीर चाहिँ के छ भने एउटा
होइन, उहाँहरूले भन्ने गरेको चाहिँ काङ्ग्रेस र एमाले पार्टी मिलेकै बेला देशमा ठुला ठुला परिवर्तन भएका छन्।
एउटा रोडम्याप हुनु पर्यो।
ती परिवर्तन हुँदा या सबै घटनाक्रम हेर्दाखेरि काङ्ग्रेस र एमाले एक ठाउँ भएका छन्।
हेर्नुहोस् तपाईँले, म यो एउटा भन्छु, यो चाहिँ परिवर्तन पनि यस्तो छ क्या, एउटा जेफ्री स्याचको एउटा किताब छ क्या, त्यसमा के भन्छ भने change is inevitable but progress is not.
यो पटक पनि काङ्ग्रेस एमाले मिलेर त्यस्तो उपलब्धिमूलक काम गर्छन् भन्ने किसिमले उहाँहरू व्याख्या गर्नुहुन्छ।
परिवर्तन त भइरहन्छ, केही न केही बदलिरहन्छ, ल अफ चेन्ज, तर प्रगति भयो कि भएन, प्रोग्रेस भयो कि भएन, होइन।
That is counted.
खराब हुनु पनि त परिवर्तन त हुनु हो नि त, तर पोजिटिभ डिरेक्सनमा गयो कि गएन, जनताले न्याय पायो कि पाएन, गरिबीबाट हामी मुक्त भयौँ कि भएन, रोजगारीमा वृद्धि भएको भएन, त्यो कुरा हुनु पऱ्यो नि त। मास स्केल अहिले हेर्नुहोस् सरकारसँग के प्लान छ, एउटा मास स्केलमा एउटा चाहिँ रोजगारी सिर्जना गर्ने।
न्यूनतम साझा कार्यक्रम पनि ल्याउन सकेको छैन अहिलेसम्म।
नेपाल सुन्नु, म एउटा भन्छु, नेपाल एउटा कृषि प्रधान देश हो। कुनै सरकारले एउटा चाहिँ यो चाहिँ एजेन्डा ल्यायो कि हामी नेपालमा आफ्नै चाहिँ एउटा फर्टिलाइजर कम्पनी खोल्छ। हरेकचोटि चाहिँ के छ भने खेतीको सिजनमा किसानहरू रुन्छन् र त्यो चाहिँ कैयौँ गुणा यो कमिसनको खेल यहाँ हुन्छ मैले सिकाउने कुरामा। तर ल ठिक छ, 100 मेगावाट चाहिँ त्यसैको लागि डेडिकेट गरौँ, नेपालमा एउटा चाहिँ फर्टिलाइजर फ्याक्ट्री खोल्ने, कृषि प्रधान देश हो नि, कुनै एजेन्डा छ त्यसको? त एउटा के ल्याउनु पर्यो नि त केही एजेन्डा, तर उहाँहरूसँग केही पनि छैन। कुनै पनि एउटा चाहिँ के छ भने दिमागी रूपमा चाहिँ उहाँहरू दिवालिया भइसक्नु भएको छ, इन्टेलेक्चुअली ब्याङ्क्रप्ट हुनुहुन्छ। ओलीजीले खालि उहाँको कन्ट्रिब्युसन भनेको त्यही कमेडियन जस्तो हो, उहाँ पोलिटिसियन भन्दा पनि त्यो उहाँको राष्ट्रपति जस्तो के यो युक्रेनको त्यो उहाँको चाहिँ यो मुलुकको प्रब्लमको बारेमा कुनै सिरियसनेसै छैन उहाँको। अहिले कहीँ बोल्नु बोल्नु उहाँले दुई चारवटा चुटकुला सुनाउनु छ, त्यही हो उहाँको, त्यही भिजन हो। त्यस्तैले मुलुक बन्छ। एउटा चाहिँ युवाहरूलाई प्रेरणा दिन सक्छ उहाँको चाहिँ बोली वचनले, उहाँको कर्मले, होइन?
त्यसो तपाईँको निष्कर्ष चाहिँ काङ्ग्रेस र एमालेको सरकारबाट ठुलो अपेक्षाहरू राख्दा हुन्छ।
अब जस्तो भन्नुहोस् न, उहाँले कन्स्टिट्युसनल एमेन्डमेन्टको कुरा ल्याउनु भयो, आज सरकार बनेको 4 वर्ष भयो, 4 महिना भयो, त कहाँ गयो त्यो एजेन्डा? त्यो हरायो नि। त भनेपछि त्यो त एउटा सुडो एजेन्डा रहेछ नि, खालि देखाउनको लागि होइन। यो संविधान संशोधनको एजेन्डा यो चाहिँ सरकार परिवर्तनलाई अलिकति आकर्षक प्याकेजिङ गर्नलाई कि हाम्रो एजेन्डा त यो छ है, संविधान संशोधनको छ, हामी दुई पार्टी यस कारण मिल्न लागेको हो।
संशोधन
तर अहिले त्यो कुरा कहाँ हरायो? अहिलेसम्म त कुनै एउटा एक्सपर्टहरूको कमिसन बनाउनु पर्थ्यो, त्यो विषयमा छलफल चलाउनु पर्थ्यो, सरकारले एउटा चाहिँ टास्क फोर्स बनाउनु पर्थ्यो, सरकारले चाहिँ आफ्नो पनि अवधारणाहरू त्यसमा प्रस्तुत गर्नु पर्थ्यो, तर त्यो छैन। त खालि के रहेछ भने दुई तिहाईको सरकार किन चाहियो भन्दाखेरि संविधान संशोधन भनियो, तर त्यो कुरा केही पनि रहेनछ। खालि चाहिँ के छ भने मुलुकमा ओलीजीलाई प्रधानमन्त्री बन्नु थियो, त्यतिको लागि यो बनेको होइन, जागिरको लागि होइन।
झुट।
र काङ्ग्रेस काङ्ग्रेस हो त काङ्ग्रेसको पनि भिजन त केही पनि देखिएन।
काङ्ग्रेसले किन प्रस्ताव गर्यो? काङ्ग्रेसले किन प्रस्ताव गरिएन त्यहाँ?
उहाँहरू प्रचण्डको अन्डरमा पनि जागिर खानु हो केही 5-7 जना मन्त्रीले, अहिले पनि ओलीजीको अन्डरमा चाहिँ 5-7 जना 8 जना मन्त्रीले जागिर खाँदै हुन्छ। यहाँभन्दा बढी के गर्नुभयो त, होइन?
ओके, ठिक छ, अलिकति हामी अन्त्यमा छौँ।
त्यसमा कङ्ग्रेस त फ्रन्ट सिटमा हुनुपर्ने हो नि त। एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको के हुन्छ भने एउटा होइन त्यही होइन, एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा त लार्जेस्ट पार्टीले सरकार बनाउन सक्नु पर्यो नि।
जनमतको हिसाबले पहिलो ऊ सरकार बनाउने दायित्व उसको या चाहिँ त्यो अधिकार उसकै हो?
पहिला चाहिँ के छ भने 32 सिटले प्रधानमन्त्री बनाउनु हो, अहिले पनि 2 नम्बर रोल नम्बर भएकोलाई प्रधानमन्त्री बनाउनु हो। लिडरसिप लिने क्यापासिटी नै छैन, आँटै छैन।
काङ्ग्रेस त्यो देखिएर होइन?
त्यो देखियो, जागिर खाने मात्रै नियत देखियो।
ओके सर, देखियो। अब अलिकति सर प्रश्न कहाँ हो भन्दा अब काङ्ग्रेस र एमाले 84सम्म जान्छन् कि जाँदैन भन्ने प्रश्न पनि छ। यो बिचमा सरकार फेरबदलका खेलहरू पनि भइरहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय तत्त्वहरूको खेल पनि भइरहेको छ भन्ने विषय पनि कता चर्चामा सुनिन्छ। के छ तपाईँ सरकार 84सम्म जान्छ यो काङ्ग्रेस एमाले गठबन्धनको?
पहिलो कुरा त तपाईँले बस गराइराख्दाखेरिमा मैले के भन्दिनँ भने 4 महिनामा त चमत्कार केही पनि हुँदैन। तर उहाँको प्रगतिको उहाँको आफ्नो 100 दिन पछिको विज्ञप्ति आउँदाखेरि के थियो, 70% काम भयो भन्नुभयो नि।
अनि सुरुवाती फर्स्ट इम्प्रेसन
उहाँहरूले गठबन्धन हुँदा तय गरेका एजेन्डाहरू अथवा जे एग्रिमेन्ट थियो नि, त्यो कुन चरणमा पुग्यो भनेर हामीले अनुभूति गर्न पाउनु पर्यो कि संविधान संशोधनको गति कहाँ पुग्यो, सुशासनको गति कहाँ के केमा पुग्यो र त्योभन्दा अरू उहाँहरूले गर्छु भने भ्रष्टाचार नियन्त्रण कहाँ कहाँ पुग्यो भन्ने कुरा जनताले अनुभूति गर्ने 70% केही भएको जस्तो त लाग्दैन। त्यहीँबाट पनि हामीले मेजर गर्न सकिन्छ। रहेको कुरो तपाईँको यिनीहरूको गठबन्धन अगाडि जान्छ है जाँदैन। पहिलो कुरा त्यो देशमा सबै पार्टीका आफ्ना बुद्धिजीवीहरूको थिङ्क ट्याङ्क भनाउँदाहरू छन्। त्यो थिङ्क ट्याङ्कबाट कहीँ पनि काम गरेको मैले देख्दिनँ। अब जस्तै प्रचण्डलाई टेकुमा ल्याएर कुनै व्यापारी कसैले त्यहाँ राष्ट्र प्रधानमन्त्री बनाइदियो, किन भयो? यहाँ बहस चलिन्, सबभन्दा ठुलो दलले पहिला लिड गर्नु पर्थ्यो, त्यसपछि त्यसले नसकेको खण्डमा दोस्रो दलले लिड गर्नु पर्थ्यो, तेस्रो दलले लिड गर्नुपर्ने बाध्यता कहाँबाट आयो? त्यहाँका बुद्धिजीवीहरू, काङ्ग्रेसका बुद्धिजीवी, एमालेका बुद्धिजीवी, माओवादीका बुद्धिजीवी कहाँ रहेछन् त भन्दा एकजना व्यक्तिले खेलाइदियो। पछि नारायण थान गएर फेरि त्यही व्यक्ति अथवा कोही व्यक्तिबाट फेरि अर्को एउटा सरकार परिवर्तन गर्ने त्यही चल्यो, तर उहाँहरूको बुद्धिजीवीबाट त चलेन।
भनेको मतलब
र यसमा के छ भने हामी आन्तरिक रूपबाट होइनौँ, बाह्य रूपबाट हामी रिमोटबाट चल्छौँ। अथवा हाम्रो शासन पद्धति यो परिवर्तनको जब सङ्घारमा पुग्छ त्यतिखेर रिमोट कता जान्छ भन्ने कुरा बाहिरबाट चल्छ,
तपाईँले भनेको चाहिँ त्यसमा सरकार फेरबदल गर्ने कुरा या हाम्रो आन्तरिक शक्तिभित्र छैन, बाह्य शक्तिले जे चाहन्छ त्यो अनुसार हुन्छ होइन?
यहाँ छैन, बाह्य शक्तिबाट हुन्छ, यो भित्रबाट भइरहेको छैन।
ठिक छ, ओके ओके, ठिक छ। सर अलिकति सटिकमा मैले जान्न चाहेको के भने नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशन भए पछाडिको विवादले गर्दा पार्टी विभाजन हुँदैछ भन्ने विषय पहिला चर्चामा थियो, अहिले पनि अलि चर्चामै छ। अर्को विषय चाहिँ फेरि अध्यादेश ल्याएर नेकपा एकीकृत समाजवादी पार्टीलाई फुटाउनको लागि तपाईँकै पार्टीभित्रका नेताहरूले सरकार या केपी शर्मा ओली या एमालेसँग त्यो किसिमको लबिङ गरिरहेका छन् भन्ने विषय बाहिर आएको थियो। यो कति सत्य छ र पार्टीको अवस्था के छ सटिकमा?
एकै लाइनमा भन्छु, मैले कतिचोटि भन्नु यो कुरो धेरै ठाउँमा भने जो पार्टी निर्माणको बेलादेखि यो हल्ला चले, झलनाथ जाँदैछ, रामकुमारी जाँदैछ, को जाँदैछ, त्यसले यी सुन्दै गर्नुहोस्, बस्दै गर्नुहोस्। यो बिचमा फेरि वंशीधर मिश्र जाँदैछ, विजय पौडेलले हाल्यो, उजुरी हाल्यो, 100 जना सदस्य जाँदैछन् भने त्यो पनि सिद्धि देखिहाल्नुभयो। त्यस कारणले केही पनि पार्टीभित्र आफ्नो ठाउँमा ठिक छ, हामी आफ्नो पार्टीको साइज जुन छ त्यो साइज अनुसार हामी काम गर्दैछौँ, त्यही अनुसारको भूमिका खेल्दैछौँ, त्यही अनुसारको भूमिका खेल्छौँ।
पार्टी सुस्त छ,
त्यो स्वस्थ छ, कुनै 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 समस्या छैन भने यो हल्ला सुने त मैले कति महिना भयो, कति कति वर्ष सुन्नु, त्यो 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 हल्ला चलाइरहन्छ, त्यो सिद्धि कुरो हो, केही पनि छैन।
यो हल्ला मात्रै हो, त्यो त हल्ला अहिले पनि चलिरहेको छ हल्ला, त्यही त हल्ला मात्रै हो कि त्यो भित्र केही चल्ला नि भइरहेछ भन्ने कुरा हो।
सुन्नु न, त्यसपछि अब अघि आएको कुरो चाहिँ नि 70% लगायतका कुराहरू हो। पहिला त आफैले 70 नम्बर दियो, त्यो आफ्नो नाम त्यो चाहिँ कुरो नै हास्यास्पद छ। अर्को कुरो 90 दिनमा 200वटा झोलिङ्गो पुल बनाएर कसले देखाउँदो रहेछ, टेन्डरै गर्न लाग्छ 35-40 दिन, 200वटा झोलिङ्गो पुल बनाउनु भयो उहाँले, सुन्नु न। अनि 400वटा खाल्टो पुरी रे, सडकको खाल्टो, अनि साँच्चीकै गरे चाहिँ उहाँले एउटा तथ्य हाल्नुभयो, जम्मा 38 मिटर पिच, 38 मिटर पिच गरेको कुरो चाहिँ एउटा सत्य चाहिँ हाल्नुभयो। अरू सबै बाँकी सबै पुलिन्दा झुटा। त्यस कारणले आउँदो दिनमा पनि यसै गरी जाने हो। खालि जनतामा भ्रम छर्ने, सपना बाँड्ने, झुटा सपना बाँड्ने। अब झुटा सपना बिक्री हुन छोडे, चुच्चे रेल पनि, ग्यास पनि, तपाईँको पानी जहाज पनि सबै बिक्री हुन छोडे। अब त्यो झुटो नारा दिन सक्ने औकात छैन, काम गर्ने त क्षमतै छैन। त्यस कारणले चाहिँ नि यो सरकार अरू कसैको कारणले होइन, आफ्नै कारणले जान्छ। त्यो आफ्नो कारणमध्ये पनि केपी ओलीको अहङ्कार र अहमको कारणले, लापरवाहीको कारणले, अरूलाई नगन्ने बानी व्यवहारको कारणले गर्दा एउटा बिन्दुमा पुगेर काङ्ग्रेसलाई आफै वाक्क गराउँछन् केपी ओलीले। त्यसैले सरकार तपाईँले भने 84, पहिला पहिला चाहिँ रोग ब्याज बढी हुने, औषधि उपचार कम्ती थियो, औषधि उपचार कम्ती थियो, रोग ब्याज बढी लागेपछि मान्छे 84 वर्ष बाँच्दैन थियो। त्यसैले 84 पुगेपछि तामझाम हुन्थ्यो। अहिले उपचार बढ्यो, त्यस कारणले चाहिँ 84 साल आउँछ कि आउँदैन भन्ने चिन्ता चाहिँ गर्नु पर्दैन, तर 84 चाहिँ पुग्दैन यिनीहरू।
हस्, कार्यक्रममा आइदिनु यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.